एकदमै इनर्जेटिक, एकदमै पोजिटिभ व्यक्ति, कति पछि भेटेको हुन्छ नि, तर सेम भाइब, सेम इनर्जी सहित क्या दिदी।
Same here, thank you so much. मलाई पनि त्यस्तै फिल भयो अनि तपाईँको वर्डले झन् एनर्जी आएको छ।
है। Thank you so much र first of all, welcome to my podcast.
Thank you, thank you.
के हुँदैछ लाइफमा, खास कसरी चलिरहेछ?
लाइफ यसरी नै चलिरहेको छ, जसरी चल्नुपर्ने हो, जसरी एज युजल चल्छ, जसरी सबैजनाको चल्छ त्यस्तै। कहिले काम, कहिले दुःख, दुःख भन्दा अलिकति लो हुन्छ नि, डाउन्स त्यो फलहरू, कहिले अप्स, त्यसरी चलिरहेछ।
या।
सो रमाइलो चलिरहेछ।
कहिले डाउन्स, के भन्छ, अप्स एन्ड डाउन्स भनेको चाहिँ लाइफको त्यो त कम्पलसरी कुरा हो नि त, होइन?
या
तर जति धेरै डाउनफल भयो, जति धेरै दुःख भयो, तपाईँले आफूले आफूले त्यति नै स्ट्रङली ह्यान्डल गर्नु हुँदो रहेछ है। यो एउटा पार्ट चाहिँ मैले थाहा पाएँ।
होइन, यो चाहिँ यस्तो रहेछ, मेरो केसमा मात्रै होइन, यो चाहिँ सबै केसमा त्यस्तो रहेछ। परेपछि सबैजनाले आफूलाई त्यसरी नै ढाल्नु हुँदो रहेछ होइन, जीवनलाई अथवा हरेक कुरालाई। सो जसलाई पर्छ उहाँले त्यो फेस गर्नु नै हुन्छ। अनि त्यही कुरा ममा पनि लागु भयो। मलाई त्यो सिचुएसन आयो, सो मैले ह्यान्डल गर्नुपर्छ भने, तर त्यही हो, कसरी गर्ने भन्ने कुरा मात्रै फरक। अब त्यसलाई एकदम प्रेसर लिएर गर्ने हो कि होइन, यो सिचुएसन हो, यो जान्छ, यो कुरालाई चाहिँ मैले इजिली लिनुपर्छ भन्ने हिसाबले लाने हो कि कुन हिसाबले लाने हो भन्ने कुरा, अनि त्यो कुरालाई चाहिँ मैले इजिली लान कोसिस गरेँ हो। सो कोसिस अझ जारी छ।
अलवेज रहने पनि छ, होइन? ओके, रेडियोबाट तपाईँले मिडिया फिल्डको जर्नी सुरु गर्नुभएको थियो, त्यसपछि टेलिभिजन हुँदै इभन म्युजिक भिडियो, मुभीमा पनि काम गर्नुभयो, as an actress, as a producer पनि काम गर्नुभयो तपाईँले, होइन?
हजुर।
त्यो मिडियाको जर्नीको स्टार्टिङ पोइन्ट चाहिँ के थियो खासमा? चाइल्डहुडदेखिको इन्ट्रेस्ट थियो अथवा पछि आएर जोडिएको थियो, खास के थियो?
यस्तो हुँदो रहेछ, लाइफ भनेको चाहिँ फेज हुँदो रहेछ कि हुन्छ नि। जस्तो हामीलाई कति कुराहरू लाइक अहिलेसम्म फर्केर हेर्दाखेरि लाइक बच्चा बेलामा चाहिँ मलाई एक्ज्याक्टली रेडियोमा काम गर्छु अथवा एक्टर हुन्छु भन्ने चाहिँ थाहा थिएन होइन। तर मलाई डान्स गर्न एकदम धेरै मन पर्थ्यो। स्कुलको हाम्रो त्यो देउसी भैलो कार्यक्रमहरू हुन्छ नि, त्यस्तोमा खुब डान्स गरिन्थ्यो।
कति रमाइलो हुन्छ नि फेरि है, my God.
एकदम हाम्रो पालाको चाहिँ रमाइलो थियो होइन।
हो हो।
अनि त्यसपछि हो त्यो बेलामा चाहिँ मलाई डान्स गर्न एकदम रहर लाग्थ्यो। अनि म चाहिँ ठुलो भएर डान्सर बन्छु भन्थेँ होइन खासमा। अनि एउटा टाइम थियो म नेता बन्छु पनि भन्थेँ, किनभने त्यो क्राउड, मेरो ड्याड अलिकति पोलिटिकल, त्यो पनि आर्मी एन्ड पोलिटिकल ब्याकग्राउन्ड हुनुभएको भएर अनि मलाई त्यो पनि बन्ने इच्छा थियो। तर पछि आएर टाइमले कस्तो गर्यो भने रेडियोमा काम गर्न पुगेँ म। अनि रेडियो पछि टेलिभिजन होइन, तपाईँले अघि भन्नुभयो म्युजिक भिडियो, अनि त्यसपछि मुभीमा आएँ। सो यो चाहिँ डेस्टिनी रहेछ। तर त्यो कुराहरू चाहिँ मलाई थाहा थिएन। तर बच्चा बेलामा चाहिँ एक्टर बन्छु भन्ने रहर चाहिँ थिएन, डान्सर बन्छु भन्ने चाहिँ रहर थियो।
डान्समा चाहिँ इन्ट्रेस्ट थियो, जस काहीँ न कहीँ त्यो कलाकारिताको एउटा पार्ट चाहिँ थियो भनौँ न, होइन?
हजुर, पार्ट या ट्रु।
आफूमा लाइफ के रहेछ त, आफूले सोचे यसरी बग्दो रहेछ त।
होइन, जसरी बग्छ त्यसरी बगिनु पर्ने रहेछ खासमा चाहिँ।
Yeah, I agree.
आफूले सोचे जस्तो त अभियसली बग्दैन होइन, तर जसरी बग्छ नि पानी जस्तो ढुङ्गामा पनि सल्ल बगिन्छ होइन, त्यही त।
ठोकिँदै।
अनि त्यसपछि यता भित्तामा ठोक्यो भने उता झर्ना पनि भन्दैन उसले, महासागर पनि भन्दैन, सागर पनि भन्दैन, खोला पनि भन्दैन होइन, नदी पनि भन्दैन भने जस्तै हामीले पनि त्यसरी लानुपर्ने रहेछ क्या। जस्तो लामा ढुङ्गामा ठोकिए अथवा कहिलेकाहीँ नराम्रो हिलो कुलो पनि भेटिन्छ होला, त्यसमा त्यस्तो होइन रहेछ क्या।
हो हो।
जस्तो छ गो विथ the flow क्या, त्यस्तो भयो भने चाहिँ अनि जीवन भने चाहिँ फेरि जिउनु रहेछ क्या, जीवन भने चाहिँ जिउनु रहेछ। सो मिलाउँदैछौँ।
जिरहनु, तपाईँले चाहिँ मस्त जिरहनु भएको छ लाइफमा जे आइपरे पनि, मलाई त्यति चाहिँ थाहा छ, त्यति चाहिँ देख्छु, फिल हुन्छ कि।
अघि यो कुरामा एकदम धेरै जोड आइरहेछ भनेपछि पक्कै पनि जिरहेको छु। या त्यसमा कुनै पनि त्यो फेकनेस छैन, लाइक जे आइरहेको छु मैले त्यसलाई एकदम इजिली एक्सेप्ट गरेको छु। या
एक्सेप्टेन्स नै ठुलो कुरा हो नि त लाइफमा फेरि।
मैले सिकेको कुरा पछिल्लो समयमा, हुन त पहिल्यैदेखि नै थाहा थियो, तर कतिपय कुराहरू थाहा भए पनि हामीले त्यो कुरा जीवनमा, व्यवहारिक जीवनमा अप्लाई गर्न चाहिँ गाह्रो हुँदो रहेछ नि त होइन।
हो हो।
अनि त्यो भइरहँदाखेरि पछिल्लो समयमा चाहिँ धेरै कुराहरू समयले, परिस्थितिले, काम गर्दै गएको अनुभवले, जस्तो ठुलो बडाहरूको कुरा सुनेर, साथीभाइहरूबाट कति कुरा सिकेर होइन, अनि यो कुरा चाहिँ अप्लाई गर्नुपर्छ है आफ्नो लाइफमा भनेर चाहिँ मैले सिकेँ। अनि त्यो चाहिँ मैले अप्लाई गर्न कोसिस गरिरहेको छु।
जस्तो घरको कान्छी छोरी, तर पनि पछिल्लो टाइममा चाहिँ सबै रेस्पोन्सिबिलिटी बोकेर बसेको व्यक्ति तपाईँ, होइन?
वाउ।
त्यो कस्तो हुँदो रहेछ आफूले हुन्छ नि आफूलाई लाइफ दिने व्यक्तित्वहरूलाई चाहिँ एउटा हुन्छ नि रेस्पोन्सिबिलिटी निर्वाह गर्न पाउँदा अथवा टाइम स्पेन्ड गर्न पाउँदा, जुन फेजमा उहाँहरूले सन्तान चाहनुहुन्छ नि, सन्तानको एकदमै खाँचो हुन्छ नि, त्यो टाइममा आफूले साथ दिन पाउँदाखेरिको खुसी चाहिँ कस्तो हुँदो रहेछ?
त्यो त अमूल्य, त्यो त एक्सप्रेस गर्नै सकिँदैन क्या, त्यो त भाग्यमानीहरूले मात्र पाउँछन् होइन। सो म आफूलाई एकदम भाग्यमानी ठान्छु। अनि कस्तो रहेछ भने या बुवा मम्मीसँगको त्यो पल बिताइरहँदाखेरि चाहिँ त्यो चाहिँ अर्कै, त्यो भनिहाल्यो नि, त्यो एक्सप्रेस गर्नै सकिँदैन, शब्दै छैन क्या।
वर्ड नै छैन त्यसको लागि।
त्यो शब्दै छैन, त्यो जन्मिँदै स्वर्ग गएको भन्ने फिल चाहिँ हुँदो रहेछ अनेस्टली भन्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स।
त्यो खालको त्यही त कहिलेकाहीँ हुन्छ नि, रेस्पोन्सिबिलिटी लिन पाउने त्यो समय पनि सबैको भाग्यमा हुँदैन भनेर भन्छ नि त होइन?
पक्कै पनि।
त्यो त त्यो एकदम गोल्डन फेज नै हो जस्तो लाग्छ कि लाइफको।
ओहो।
त्यो बाबुआमाको र तपाईँको एजको डिफ्रेन्सको कुरा गर्नुभएको थियो हजुरले एउटा पोडकास्टमा होइन? मैले कस्तो रिलेट गरेको थिएँ कि त्यो कुरा, सेम म पनि त्यस्तै नै थिएँ कि म मेरो बुवा 48को हुँदाखेरि अनि मम्मी चाहिँ त्यस्तै 40, 41 त्यस्तै कति हुनुहुन्थ्यो कि।
वाउ, हामी मान्छे जन्मिँदै जितेर आएको बच्चाहरू रहेछ।
एकदमै एकदमै लेट जन्मेको के। खास तपाईँहरूको त कस्तो त्यस्तो केही थिएन नि त होइन, सडनली एक्सिडेन्टली भएको हो नि होइन?
हो, तपाईँ चाहिँ प्लानै गरेर हो?
प्लानै गरेर त्यो पनि छोरा पाउनलाई पारे पाउनु चाहिँ होइन, तर छोरी भयो, लाइक छोरा जस्तै भयो नि त होइन?
अनि छोरा भयो कि भएन त्यो चाहिँ म जान्न। छोरा जस्तै या।
किन त्यस्तो त्यो हुन्छ नि, पछिल्लो जेनेरेसनमा त छोरीले पनि इक्वली नै अपर्च्युनिटी पनि पाइरहेछ र त्यो रेस्पोन्सिबिलिटी पनि निर्वाह गरिरहेछ नि त होइन?
हो।
अनेस्टली भन्ने भने त जस्तो तपाईँको केसमा पनि त बाबुआमालाई बुढेसकालमा छोराले हेर्ने हो भन्ने त्यो पहिलाको सोच थियो नि त होइन र? त्यो त भएको छैन नि त।
होइन, यस्तो भयो, हाम्रो केसमा चाहिँ कस्तो भयो भने अन्डरस्ट्यान्डिङमै हो। कस्तो नि, मम ड्याड चाहिँ भेज हुनुहुन्छ, म पनि भेज, अनि दाईहरू चाहिँ नन भेज हुनुहुन्छ होइन। सो अलिकति हाम्रो चुला पनि मिलेन, त्यो भएर अन्डरस्ट्यान्डिङमै ल ठिकै छ नि त भन्ने हिसाबले।
ओके।
अनि म कान्छी छोरी, अब अभियसली अब बुढेसकालको अलि धेरै माया ज्यादा हुँदो रहेछ, अनि त्यही भएर अनि अहिले चाहिँ अन्डरस्ट्यान्डिङमा हामी अलिकति मिलाइरहेछौँ।
स्पेसल। हो।
कहिलेकाहीँ दाईकोमा पनि यसो हुन्छ नि, मम ड्याडलाई होइन ल चुला नमिले पनि हाम्रो मन मिल्छ भन्ने हिसाबले चाहिँ दाईहरूले पनि पकाइरहनु भएको छ। सो अहिले चाहिँ दाईहरूकोमा पनि यसो कहिलेकाहीँ ब्रेकमा जानुहुन्छ उहाँहरू, सो रमाइलो भइरहेछ अहिले चाहिँ या।
अह अह अह।
तर छोरीको कुरा गर्दाखेरि चाहिँ मैले त्यो छोराछोरीमा भिन्नता गर्न खोजेको होइन, छोराहरूलाई पनि नराम्रो भन्नु खोजेको होइन, बट एउटा कुरा चाहिँ के भने अलिकति छोरी मान्छेहरू इमोसनल हुन्छ नि त अलिकति होइन, कम्पेरिटिभली छोरा होइन।
कम्पेरिटिभली। अह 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 अह।
सो त्यो कारणले गर्दाखेरि पनि त्यो माया धेरै फिल हुन्छ होला कि ड्याड ममलाई।
अँ या।
अनि त्यो सर्टेन एजमा पुगिसकेपछि चाहिँ उहाँहरू चाहिँ अलिक बच्चा जस्तो चाहेर नचाहेर त्यो हुँदो रहेछ क्या, मलाई पनि थाहा थिएन होइन।
त्यो त भनाइ नै छ नि होइन र, एउटा जति बुढो भयो उति बच्चा जस्तो व्यवहार गर्छ।
I think तपाईँले पनि फिल गर्नुभयो होला होइन, जस्तो अहिले मम ड्याड पहिला जस्तो हुनुहुन्थ्यो 5-10 वर्ष अगाडि, अहिले जस्तो हुनुहुन्न होइन।
या नो या हो त, कति धेरै डिफ्रेन्स हुन्छ कि।
तर त्यही रमाइलो हो नि त फेरि होइन।
अँ।
10 वर्ष अगाडि पापाले भन्नु हुँदाखेरि हामीलाई क्या त्यो कुरा ओ जस्तो अहिले पनि लाग्छ, पापाले भन्नुभएको कुरा सबै, मम्मीले भन्नुभएको कुरा सबै, तर त्यतिखेर र अहिले उहाँले भनिरहँदाखेरि अलिकति फरक छ नि त। अब त्यतिखेर चाहिँ उहाँले लिड गरेर अथवा लाइक कमान्ड गरेर भन्नुहुन्थ्यो भने होइन, अहिले चाहिँ कस्तो मतलब हुन्छ नि, ल अलिकति कस्तो माया अलिकति कस्तो मिक्स के अहिले चाहिँ हुन्छ नि, त्यो एजको कारणले नै हुँदो रहेछ नि त। सो त्यो कारण तपाईँले पनि फिल गर्नुभयो होला। सो म पनि त्यही फिल गर्दैछु, अनि थिङ्क धेरैजनाले फिल गर्नु भएको छ होला, जो जो मम ड्याड अलिकति एज भएको मम ड्याडसँग बस्नु भएको छ उहाँले रिलेट गर्न सक्नुहुन्छ यो कुरा चाहिँ।
अँ। हो। मैले चाहिँ एउटा कुरा के फिल गर्छु, इभन अहिले म मम्मीलाई देख्दाखेरि पनि मम्मीको कतिपय एक्टिभिटिजमा कि जस्तो बच्चा बेलामा कति कुराहरूमा त्यस्तै नै चित्त दुखाएर अथवा त्यस्तै नै भनेर मैले सताएँ होला, अहिले मम्मीको पालो हो जस्तो फिल हुन्छ कि सानसानो कुरामा पनि चित्त दुखाइदिइहाल्ने होइन, त्यस्तो हुँदो रहेछ कि पछि पछि चाहिँ।
मैले चाहिँ मेरो पापालाई के भन्छु भने, पापाले चाहिँ मलाई सानोमा एकदमै धेरै माया गरेर एकदमै धेरै प्याम्पर्ड बेबी हो कि म बच्चा बेलामा, तर फेरि एट the same time फेरि एकदम धेरै स्ट्रिक्ट पनि हुनुहुन्थ्यो कि पापा होइन।
अँ। अँ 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 अँ
त्यो प्याम्पर्ड मान्छेलाई ए कान्छी छोरी प्याम्पर्ड बिग्रेको स्पोइल किड भन्ने सोच्नुहुन्छ होला, तर त्यस्तो होइन।
अँ अँ
एट the same time उहाँ यति धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो होइन, यति धेरै डिसिप्लिनमा राख्नु भएको पापाले म बसेको होइन।
अँ
त्यो टाइम टेबल हुन्थ्यो क्या मेरो, बिहान उठ्यो अनि त्यसपछि गेम खेल्न जान्थेँ म बिहान 5 बजी उठेर, घर फर्केर आयो, स्कुलका लागि रेडी भयो, स्कुल गयो, बेलुका फर्केर आयो, फेरि ट्युसन हुन्थ्यो, ट्युसनबाट फर्केर आयो, अनि अब आफ्नो होमवर्क के के हुन्छ पढ्नुपर्ने, अनि सुत्ने, फेरि बिहान सेम रुटिन।
अँ अँ अँ
सो मेरो त्यस्तो हुन्थ्यो क्या, यताउता त्यो स्याटरडे मात्रै हो साइकल लिएर घुम्न जाने त्यस्तो हुन्थ्यो होइन। सो पापाले त्यसरी राख्नु भएको मलाई। अनि मैले चाहिँ पापालाई जहिले पनि के भन्छु भने, पहिला सानोमा जसरी माया चाहिँ अपार गर्नुभयो कि होइन, त्यो मेरो दाइ दिदीहरूले पनि भन्नुहुन्छ, सबैजनाले भन्नुहुन्छ, म पनि स्वयं आफू भन्छु।
अँ अँ। अनएक्सपेक्टेड चाइल्ड भयो क्या त्यो त होइन?
अँ त्यही त। अनि मेरो केसमा चाहिँ के भयो भने, मेरो पापा चाहिँ आर्मी, इन्डियन आर्मी होइन, अनि पापा चाहिँ रिटायर भएर आउनु भइसकेपछिको बेबी हो कि म चाहिँ।
अँ।
जस्तो मेरो दुईवटा दाइ दुईवटा दिदी हुनुहुन्छ, दुईवटा दाइ दुईवटा दिदी हुनुहुन्छ होइन, उहाँहरू चाहिँ हुर्किसक्नु भएको थियो, म कन्सिभ भएँ अरे।
Oh my God, retire भएर आइसकेपछि। अँ।
अनि त्यसपछि पापाले रिक्वेस्ट गर्नुभएछ मम्मीलाई, ठिक छ अब जे हुनु नहुनु भइसक्यो होइन, अब let's have baby, अब किनभने दुइटा जस्तो दुइटा छोरा दुइटा छोरी, अब सबै तिमीले नै हुर्कायौ, मम्मीले पापाले भन्नुभयो मम्मीलाई, तिमीले नै हुर्कायौ, अब यो बेबी चाहिँ म हुर्काउँछु नि त, मलाई जन्माइदियो मात्रै भन्नुभयो अरे पापाले हो।
हुर्किसक्यो। अँ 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 अँ। Oh my God.
अनि त्यसपछि अनि मम्मीले पनि त्यही गर्नुभयो। अनि म जन्मिएँ, अनि त्यसपछि मम्मीले भन्नुहुन्छ तैँले पापालाई के भन्यो भने तँलाई पाप लाग्छ भन्नुहुन्छ क्या।
अह अह
अनि मैले जन्म मात्र दिएको तँलाई, सबै पापाले गर्नुभएको भन्नुहुन्छ क्या होइन।
अँ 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 अँ।
अनि त्यसरी पापाले हुर्काउनु भएको मलाई होइन। अनि बच्चा बेलामा चाहिँ त्यो म भदौमा जन्मेको होइन, अनि माघ पुसमा त तराईमा त एकदमै शीतलहर हुन्छ नि, अहिले पनि भइरहेछ।
उहुँ। उहुँ। बाह्रमा है तपाईँ?
हजुर, 12 जिल्ला डुमरभाना होइन।
अँ, अह।
अनि एकदम धेरै शीतलहर हुन्छ। अनि जस्तो अब कति 4-5 महिना थियो होला, अब त्यो नाक बन्द हुन्छ नि त बच्चाहरूको, एक्सट्रिम, हामी जे हुन्छ एक्सट्रिम हुन्छौँ क्या, त्यो भएर एक्सट्रिममा छौँ हामी।
गर्मी पनि त्यस्तै, चिसो पनि त्यस्तै हुने ठाउँ हो कि खास। अँ। अँ। Yeah. Yeah.
अनि पापाले चाहिँ के गर्नुहुन्थ्यो अरे, नाक बन्द भएपछि अनि मुखले यसरी गरेर निकालिदिनुहुन्थ्यो अरे क्या,
Oh my God.
फेरि त्यो नाक चाहिँ क्लिन गरिदिनुहुन्थ्यो अरे कि।
अँ।
अनि सो त्यही भएर अनि मम्मीले भन्नुहुन्छ तँलाई पाप सिकाने अब टिपिकल वर्डमा भन्दाखेरि चाहिँ।
सिगान नै भनौँ न होइन? ट्याक्कै टिपिकल वर्डमा भन्नुपर्दा।
अनि सो
कति धेरै माया। Oh my God. You are very lucky.
त्यही एकदमै लकी म, एकदमै लकी म। त्यही भएर युनिभर्सलाई एकदम thank you भन्छु, पेरेन्ट्सलाई thank you भन्छु, मेरो सिब्लिङ्स, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो साथीहरूलाई, सबैलाई, इभन तपाईँलाई, इभन सबैजनालाई म चाहिँ एकदम थ्याङ्कफुल हुन्छु कि।
अँ। उम्, उम्, उम्। अह, अह।
त्यही भएर पहिला चाहिँ यो कुराहरू आउँदैन थियो, कहिलेकाहीँ दुःखी भइन्थ्यो, ला किन मलाई यस्तो भएको होला, कहिलेकाहीँ स्याड हुन्थ्यो नि त, अनि त्यस्तो हुन्थ्यो।
उम्। उम्, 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 उम्। उम्, उम्, उम्।
अहिले चाहिँ होइन, ठिक छ, कहिलेकाहीँ त्यो पनि प्रोसेस हो, स्याड पछि नै फेरि राम्रो कुरा आउँछ, फेरि ह्याप्पिनेस आउँछ भन्ने कुरा चाहिँ मैले सिकेको छु, त्यो चाहिँ मैले बुझेको छु।
अह। अँ।
अनि सो अघिको कुरा कन्टिन्यू गर्दाखेरि चाहिँ अनि त्यसरी पापाले हुर्काउनु भयो होइन, अनि अहिले चाहिँ पापाले मम्मीलाई त्यस्तो गर्नुहुन्छ क्या होइन।
अँ, अँ। अँ, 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 हजुर।
अनि मैले पापालाई भन्छु कि पापा तपाईँले पहिला मलाई स्पोइल बनाउनु भयो, अब मम्मीलाई स्पोइल बनाउँदै हुनुहुन्छ तपाईँ, हुन्छ नि बिगार्दै हुनुहुन्छ भने।
अँ।
मम्मी अहिले त्यस्तो हुनुहुन्छ क्या, बदमास हुनुहुन्छ मम्मी, एकदम धेरै दुःख दिनुहुन्छ स्पेसली पापालाई, अनि मलाई पनि, अनि बाँकी रहेको छ मलाई दिनुहुन्छ कि।
बच्चा जस्तो? अँ।
अनि त्यही भएर चाहिँ अनि मैले पापालाई त्यस्तो भन्ने गर्छु। सो या मम ड्याडमा चाहिँ मम्मी चाहिँ बच्चा जस्तो हुनुभएको छ, ड्याड is so perfect होइन।
उम्, उम्, उम्। उम्। उहुँ।
अस्ति बिचमा अलिकति गाह्रो भएको थियो, अहिले पर्फेक्ट, टचवुड राम्रो छ, अहिले राम्रो छ, इम्प्रुभिङ राम्रो छ, राम्रो छ भन्नु पऱ्यो।
अहिले हेल्थ कस्तो छ? अहिले हेल्थ? ओके। उम्। यति माया गर्ने छोरी छ सँग साथमा।
सन्तानहरू अरू पनि छन् होइन, छोरा बुहारी छन्, नाता नातिनी पनाति भइसक्यो मेरो ड्याडको त।
उम्, उम्, उम्। छोराछोरी अनि?
अनि त्यो पनाति भनेको त फेरि मेरो नाति हुँदो रहेछ होइन।
एक्ज्याक्टली।
अनि मैले चाहिँ के भन्छु नि, हेर मेरो गल्ती होइन, तिमीहरूले चाँडै बिहा गर्यौ, बच्चा चाँडै जन्मायो, मेरो गल्ती हो त होइन नि।
त्यो त सेम, म पनि त्यस्तै नै हो। मेरो पनि छ हुन्छ नि, के भन्छ, दिदीको छोरी र मसँगैको हो कि मेरो ठुली चाहिँ दिदीको छोरी र मसँगै भनेको बुवा मम्मीको लागि त नातिनी र छोरीसँगै जन्म्यो नि त होइन।
ए वा,
अनि मसँगै जन्मेको दिदीको छोरीको छोरी नै 11-12 वर्ष भइसक्यो कि।
वाउ वाउ,
अब तिनीहरूले अलिकति छिटो बिहे गर्यो नि त होइन, छोराछोरी पायो हुर्कायो।
अनि त्यो त के भयो, छोरीको छोरी नातिनी, ओके।
मेरो पनि नातिनी भयो नि त, मम्मी बुवाको लागि पनातिनी भयो, मेरो लागि चाहिँ नातिनी भयो कि।
अनि चाहिँ नातिनीले चाहिँ तपाईँलाई के भन्छ? दिदी, आमा?
मलाई चाहिँ होइन, के अरे आमा भन्छ कि, दिदी भन्ने त त्यस्तो खासै भन्दैन।
म त स्ट्रिक्टली दिदी भन्न लाग्छु।
मैले पनि लगाइरहेको छु आजकल चाहिँ, कस्तो आफैलाई कस्तो फिल हुन्छ कि होइन त्यो सुन्दाखेरि चाहिँ। अनि दिदी नै भन्न कोसिस गराइरहेको छु, तर बानी पर्न चाहिँ टाइम लागिरहेको छ कि हाम्रोमा चाहिँ।
ए हो, मलाई त दिदी नै भन्छन्, यस्तो बाटो छन् आजकलको बच्चाहरू होइन फेरि
मेरो दिदीको छोराहरूले चाहिँ दिदी भन्छ कतिपयले होइन। अनि त्यो नानीहरूलाई पनि मैले चाहिँ दिदी भन्न चाहिँ कोसिस गराइरहेको छु कि त्यो आमा भनेर भन्दाखेरि त आफूलाई कस्तो फिल हुन्छ कि हुन्छ नि।
है।
अँ
अनि त्यो रमाइलो पनि हुन्छ, तर एट the same time कस्तो हुन्छ नि, होइन भन्ने हुन्छ। त्यो वर्ड साँच्चीकै राम्रो छ। I think हामीले त्यो वर्ड अझ लिन सकेका छैनौँ कि, अनि त्यही भएर हामी रेडी नभएको होला कि सायद, हुन्छ नि।
एकदमै भ्यालुएबल। एक्ज्याक्टली। अँ, हामी बन्नको लागि रेडी भइसकेको छैन नि त मेन्टली, that's why.
त्यो आमा वर्डसँग प्रब्लम होइन हामीलाई, Mentally कुन अर्थबाट भने त्यो यति हेभी, यति पवित्र वर्ड हो नि त होइन।
अँ, हो हो हो।
अनि जस्तो हामी त अझ पनि अब जस्तो एज भनेको चाहिँ मेरो लागि चाहिँ नम्बर हो होइन, अब कति पुग्यो के पुग्यो त्यतातिर नजाउँ, तर आफूलाई जसरी मैले हुन्छ नि काम गर्नुपर्छ भनेर आफूलाई कामको बाटोमा राखिरहेको छु, जसरी आफूलाई हुन्छ नि हरेक कुरामा तयार गरिरहेको छु, अनि त्यो भनिरहँदाखेरि चाहिँ आमा भन्दाखेरि चाहिँ लाइक मलाई कति कुराहरू चाहिँ हेभी जस्तो फिल हुन्छ क्या।
अँ
अनि त्यही भएर चाहिँ मैले जिस्केर पनि, अनि त्यो कारणले गर्दाखेरि पनि अनि मेरो त्यो नानीहरूले चाहिँ सबैले दिदी भन्छ।
अँ अँ
इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो जेठी दिदीको कान्छो छोराको छोरी छ कि, ऊ I think 3-4 वर्ष होला होइन, कस्तो बाठी छ कि।
अँ अँ अँ
अनि अस्ति घरमा थियो, अनि मैले एकचोटि मात्र उसलाई दिदी भन्न सिकाएको थिएँ, अनि उसले अहिलेसम्म दिदी नै भन्छ कि, दिदी नै भन्छ कि, यस्तो धेरै बाठी छ होइन।
अँ। नाइस। अँ।
अनि के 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 भन्यो नि अरूले जस्तो आमा हो भन्यो नि, होइन मेरो दिदी हो भन्छ। यस्तो हेर्छ, यत्तिको बाठी चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
So sweet.
च्याप्प होइन, जे भनेको त्यही भन्नुपर्छ भन्ने टिप्ने मान्छे। एकदम रमाइलो हुन्छ तर फ्यामिलीको यो माहौल पनि।
रमाइलो हुन्छ मलाई। त्यही त, हामी त एकदमै, हामी त दुइटै जेनेरेसनलाई जोड्छौँ नि त। जस्तो दिदीको छोराछोरी हाम्रै एजको हुनुहुन्छ, हामी उहाँहरूलाई पनि जोड्छौँ होइन, साथी हो, उनीहरूको सिक्रेट्स पनि थाहा हुन्छ, अनि दिदीहरूको भाउजूहरूको सिक्रेट्स पनि थाहा हुन्छ होइन, उहाँहरूले पनि सेयर गर्नुहुन्छ।
एक्ज्याक्ट एक्ज्याक्टली। इभन मेरो त दिदीको छोराहरू पनि मभन्दा 1 वर्ष 2 वर्ष कान्छो छ होइन, भनेको दिदीको छोरी मसँगको भयो, हाम्रो जम्मा 2 2.5 कि कति वर्षको ग्यापमा फेरि दिदीको छोरा भइहालेको थियो कि।
वाउ वाउ।
अनि त्यो दिदीको छोराहरू पनि इभन मसँगै हिँड्यो भने त नचिनेको मान्छेले त ओ my God केटासँग हिँड्यो भन्दा पनि फेरि आउँदैन कि, त्यस्तो फिल भएको थियो मलाई रिसेन्टली मात्रै कि। अनि बाहिर थियो कि ऊ, अनि आएको थियो, अनि ठ्याक्क यहाँ आउँदाखेरि चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ एक दुईजनाले त्यो हेरेको भाइबले चाहिँ मैले त्यस्तो फिल गरेको थिएँ क्या, त्यस्तो चाहिँ हुँदो रहेछ क्या।
हेराइले
त्यो चाहिँ कस्तो नयाँ एक्सपिरियन्स जस्तो भइरहेको कि।
है, ठिक छ। फेरि आजकलको बच्चाहरू क्या ठुलो हुन्छ नि, गड लाइक
एक्ज्याक्टली, पर्सनालिटी मेन्टेन त्यस्तै खालको हुन्छ उनीहरूको।
जस्तो हाम्रो जुन टाइमको छ नि त्यो टाइम म मेरो साथीहरूलाई पनि भन्छु कि हाम्रो टाइमको मान्छेहरू आई थिङ्क हामी यङ देख्छौँ कि छौँ पनि देख्छौँ होइन, हामी यङ नै हो अनि देख्छौँ पनि होइन, तर आजकलको जेनेरेसन चाहिँ उहाँहरू यङ हुनुहुन्छ तर देखिनुहुन्न कि, उहाँहरूलाई चाहिँ अलिक मेच्योर देख्छ कि खासमा होइन।
अँ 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 या या अँ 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 अँ
अनि मैले अस्ति त्यही भनेको थिएँ, मेरो साथीको छोरा पनि he is 23, 22, एकदमै यङ एजमा होइन, 21-22 वर्षको होला। अनि ऊ कस्तो ठुलो छ कि कोरियन जस्तो देख्छ, यति हाइट 5'10" यस्तो छ होइन।
अँ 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 अँ
अनि जस्तो मलाई कहिलेकाहीँ आन्टी छ्यामा भनेर अनि दिदी भनेर लिन आउँछ नि त, कहिलेकाहीँ पुऱ्याउने यस्तो हुन्छ। अनि मैले उसलाई पनि त्यही भनेको थिएँ कि, अनि मैले साथीलाई भने तिम्रो छोरा त मसँग हेर्दा त ठ्याक्कै एक्ज्याक्टली अघि भने जस्तो हुन्छ नि, मान्छेले यसको चाहिँ ऊ त्यो हो कि क्या हो भनेर भन्छ भनेर भनेको हाँस्दै थियो कि, अनि तिमी 21 वर्ष पुग्यो नि त भन्दै थियो मलाई मेरो साथीले।
अँ कपाल लाइक हुन्छ नि देख्छ कि। स्विट 16 होला।
होइन 21 ठिकै हुन्छ होला।
हजुरले रिसेन्टली हाम्रो विश्वजीको पोडकास्टमा पनि त्यही भन्छ थियो है, एज I'm 21।
मेरो साथी, मैले कहिलेकाहीँ भुल्छु कि आफ्नो एज होइन, अनि के के भन्दाखेरि चाहिँ अनि तिमी 21 होइन भन्छ मेरो साथीले, उनीहरूलाई थाहा भइसक्यो अब एज म काउन्ट गर्छु, त्यो चाहिँ अफिसियल कामहरूमा काउन्ट गर्छु, अदरवाइज
एज काउन्ट गर्नुहुन्न है? या एक्ज्याक्टली, मलाई पनि अघि पछि त्यस्तो याद आइरहन्न, तर अरूले चाहिँ ओहो यति वर्ष भयो अब त यो गर्न पनि यो गर्न पनि भन्ने सुनाउँदाखेरि चाहिँ ओहो भनेर हुन्छ नि हिसाब किताब गरेर हुन्छु।
हुँदैन,
अदरवाइज मलाई त म कति भयो भन्ने चिज त्यसरी चाहिँ हुन्छ नि ठ्याक्क दिमागमा राखी रहिरहँदैन कि।
याद छैन। त्यो जिम्मा अरूलाई दिउँ न, एजको भयो हुन्छ नि, हामी के गर्दैछौँ, हामी बिहा गर्छौँ कि गर्दैनौँ, हामी बच्चा पाउँछ कि पाउँदैन, त्यो जिम्मा अरूलाई दिउँ होइन, हामी चाहिँ काम गरौँ, हामी चाहिँ खत्रै काम गरौँ।
एक्ज्याक्टली, बच्चा पाउँछ कि पाउँदैन। अँ अँ ओके, कति पछि तपाईँ लङ टाइम पछि ब्याक हुनुभयो नि त होइन, कम ब्याक हुनुभयो, म्युजिक भिडियो गर्नुभयो, फेरि प्रोसेसमा हुन्छ नि कामहरू भइ नै रहेको छ।
हो हो।
आफ्टर लङ हुन्छ नि ब्रेक पछि यसरी फेरि ब्याक हुँदाखेरिको चेन्ज कस्तो भयो? अडियन्सले तपाईँलाई कतिको खोजिरहेको रहेछ जस्तो फिल भयो?
यस्तो हुन्छ, जस्तो दुईवटा कुरा छ होला यसमा। हजुरले भन्नुभएको अनुसार या त्यो कुरा त अब अडियन्सले यति धेरै माया गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो क्या हुन्छ नि। कतिजनाले चाहिँ के भन्नुभएको छ नि, कतिले नोभेम्बर पछि अथवा डायरी पछि बल्ल आज म देखेँ, खुसी लाग्यो, अझ काम गर्नुहोस्, हामी तपाईँको काम हेर्न आतुर छौँ भनेर यसरी रेस्पोन्स गरिरहनु भएको छ होइन।
हरायो।
अनि एकदम धेरै माया देखाउनु भएको छ कि त्यो देखेर चाहिँ म एकदम धेरै खुसी छु होइन। अर्को कुरा चाहिँ के भयो भने जस्तो रेडियो टेलिभिजन मिडियासँग जानी नजानी जोडेको त 18-20 वर्ष झन्डै भएछ, आफूले काम गर्न स्टार्ट गरेको पनि तपाईँको 16-17 वर्ष भएछ होइन। भनिसकेपछि के मलाई थाहा छ भने कहिलेकाहीँ ग्याप लिँदाखेरि पनि राम्रो हुन्छ भन्ने कुरा थाहा छ कि। अनि मिडिया भनेको कुरा चाहिँ अल the time छाइरहने कुरा चाहिँ होइन मलाई जहाँसम्म लाग्छ, किनभने यो भनेको त तपाईँ जहिले पनि एकै ठाउँमा त्यही पोजिसनमा बस्न सक्नुहुन्न नि त, त्यो त रिप्लेस हुँदै जाने रिप्लेस हुँदै जाने हो नि त होइन, त्यो त यसरी रिप्लेस हुँदै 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 जाने हो। सो त्यो कारणले गर्दाखेरि म चाहिँ नर्मल ल्याङ्ग्वेजमा भन्दा चाहिँ हराएको भनिन्छ, तर यो हराएको होइन, यो चाहिँ कहिलेकाहीँ ब्रेक लिएको भनिन्छ हुन्छ नि, अब फेरि नयाँ काम गर्नको लागि, किनकि हाम्रो काम भनेको त क्रिएटिभ फिल्ड हो नि त। सो क्रिएटिभ हुनलाई अलिक ब्रेक पनि लिनु जरुरी छ नि त।
एक्ज्याक्टली हो।
सो त्यो कारणले म चाहिँ त्यो भन्छु होइन। अनि एकदम रमाइलो भयो। अभियसली हामी त मिडियामा अनि त्यसपछि सुटिङ गर्न पाएनौँ हुन्छ नि, अनि पब्लिक हाम्रो कम्युनिकेसन भएन, यसरी इन्टरेक्ट भएन भने त के अरे चिना हराएको मान्छे भन्छ नि, त्यस्तो हुन्छ क्या हामी। सो हामी चिना हराएको मान्छे होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी काम गरिरहेको छौँ। अलिक ब्रेक लिएको थियौँ, so I'm back to work फेरि अराउन्ड 2, 2.5 त्यस्तो।
कति वर्ष ब्रेक भयो दिदी साँच्ची बिचमा? जम्मा है, तर कत्रो लङ टाइम ब्रेक भएको जस्तो फिल हुन्थ्यो क्या बाहिर चाहिँ अनेस्टली।
हजुर। त्यो समय परिवर्तन भयो नि त, जस्तो पहिलाको समय र अहिलेको समय फरक छ होइन। पहिलाको हामीलाई 3 घन्टाको पहिलाको फिल्महरू हुन्थ्यो, घटेर घटेर अहिले 2 घन्टा 1.5 घन्टा 1.5 घन्टामा आइसक्यो।
1.5 घन्टामा आइस। अँ अँ अँ
त्यस्तै पहिला कस्तो हुन्थ्यो भने पहिला सिङ्गरहरू नै हामी मिडियामा, तपाईँ पनि जस्तो रेडियोबाट स्टार्ट गर्नुभयो नि, तपाईँले कति वर्ष हुनुभयो तपाईँले गर्नुभएको?
हो हो हो। मैले 11, 10 11।
अनि 11 वर्ष अगाडि कुरा गर्दाखेरि पनि त्यतिखेर कति नै सिङ्गर आउनुहुन्थ्यो र वर्षको 4-5 जना, 2-3 जना मुस्किलले।
अँ या एल्बमहरू निकाल्ने होइन, जस्ट त्यो पनि गाह्रो थियो नि त फेरि एल्बम निकाल्नको लागि पनि।
हजुर, त्यो पनि गाह्रो थियो। तर अहिलेको टाइममा हेर्नुहुन्छ भने युट्युब एन्ड लाइक टिकटक अनि सोसियल मिडिया एकदम धेरै प्लेटफर्महरू धेरै छ नि त।
हो।
सो I think like 2-2 महिना, एक एक महिना, I think हप्तै पछि नयाँ नयाँ ट्यालेन्टहरू आइरहनु भएको छ कि।
एक्ज्याक्टली, हो त्यो त।
अनि त्यो मात्रा धेरै भएको भएर चाहिँ, त्यो काउन्ट धेरै भएको भएर चाहिँ, अनि हामी 2 वर्ष मात्रै नहुँदा नि, पहिला चाहिँ 2 वर्षमा 5 जना आउनुहुन्थ्यो र थोरै जस्तो फिल हुन्थ्यो हामीलाई, होइन?
अँ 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 अँ।
अहिले चाहिँ 2 वर्षमा केही नभए पनि 200 जना आउनु भएको छ क्या।
उहुँ,
अनि त्यो धेरै नाम आइसकेपछि चाहिँ अनि हामीले धेरै समय ग्याप गरेको कि भन्ने मात्र फिल भयो, अदरवाइज केही पनि होइन।
काउन्ट गर्दाखेरि चाहिँ त्यो बिचको फेजमा तपाईँलाई चाहिँ अडियन्सको त्यो हुन्छ नि, अडियन्ससँगको इन्टरेक्सन, अडियन्ससँगको त्यो कनेक्सन चाहिँ कतिको मिस भएको थियो?
होइन, म लक्की भएँ यो कुरामा। जस्तो म मिडियामा इन्टरभ्युज अनि मुभी यस्तोमा मात्र अलिकति मेरो आफ्नै घरको कारणले पनि, जस्तो मम ड्याडको हेल्थमा अलिकति इस्यु थियो, त्यो कारणले गर्दाखेरि पनि, धेरै कुराहरूले गर्दाखेरि भनौँ न, ब्रेक लिइरहेको।
अह अँ अँ उम्,
अनि तर कस्तो भने म इभेन्टहरू गर्छु नि त, सो म स्टेजमा होस्ट गर्छु, डान्स गर्छु, होइन?
उम्,
अनि त्यो कारणले देशको विदेशको प्रोग्रामहरू हुन्छ, स्पेसली बाहिरको प्रोग्राम, हाम्रो नेपाली न्यु इयर, लोसार यस्तोहरूमा प्रोग्राम हुन्छ नि त।
उम्, उम्,
सो त्यो कारणले गर्दा त्यो प्रोग्रामहरूमा गइरहन्थेँ म।
उम्, उम्,
लास्ट इयर म युके थिएँ, युरोप थिएँ मेरो इभेन्ट, होइन?
उम्।
अब अस्तिको इयर पनि मेरो थियो, हजुर, युरोप थियो।
यसपालि पनि थियो है? अँ,
अनि सो त्यो कारणले गर्दा त्यसो इन्ट्रेक्ट भइरहेको हुन्छ कि यति हो कि यो दुईवटा पाटोमा जस्तो चाहिँ फ्रेममा मात्र नदेखिएको, जस्तो पब्लिकली जाने त्यसमा त थिएँ।
फ्रेममा मात्र नआएको। उम्।
सो त्यस्तो खासै मिस भएन, मिस त भयो तर त्यो डरलाग्दो हुन्छ नि त्यस्तो चाहिँ।
अँ, अँ। कुनै न कुनै हिसाबबाट बिजी नै भइराख्नु भएको रहेछ नि त।
यस, हजुर हजुर,
त्यो भयो भने त फेरि त्यो एक लेभलको खुसी हुन्छ नि, ह्याप्पिनेस चलि नै रहेको हुन्छ कि लाइफमा, कामलाई लिएर पनि त्यस्तो ग्याप फिल हुँदैन कि आफूलाई चाहिँ।
अँ अँ हो, हजुर
मान्छेले बाहिरबाट हेर्दाखेरि जति ग्याप फिल गर्छ त्यति चाहिँ फिल हुँदैन।
हजुर, अँ
त्यही हो, सफल भएको मान्छेलाई पनि हामीले हेर्दा जति सफल छ जस्तो लाग्छ, त्यो मान्छेले एक्चुअलमा त्यति सफलता फिल नगरेको पनि त हुन्छ नि त, होइन र? दुइटै पार्ट त्यही होला जस्तो लाग्छ कि।
होइन, सफल केलाई मान्ने भन्ने हुन्छ कि सफल मेरो विचारमा चाहिँ सफल हामीले अरूले भन्ने हो सफल भनेर होइन, तर आफूले आफूलाई चाहिँ हजुरले भने जस्तो कहिले पनि आफूले आफूलाई सफल भएँ म भन्ने फिल चाहिँ आउँदैन रहेछ क्या।
अँ अँ।
इफ कसैलाई आउँछ भने त्यो उहाँको विचार हो, होइन? तर मैले बुझेअनुसार जति पनि मैले सफल मान्छेहरूको जीवनी पढेको छु, हेरेको छु, होइन, उहाँहरूले कहिले पनि सफल मान्नुहुँदो रहेछ।
Oh my God.
अनि मेरो केसमा पनि, म अरू कुरा गर्दा मेरो केसमा पनि काम गर्दै गएँ नि त। बरु इनिसियली चाहिँ मलाई रेडियोमा बोल्दाखेरि मलाई बोल्न आउँछ हुन्छ नि, म बोल्न सक्छु।
उम्, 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 अँ।
अनि इनिसियली के कुरा गर्दा इन्टरभ्युज, मेरो फर्स्ट इन्टरभ्यू नै ओम विक्रम विष्ट दाईसँग थियो क्या, जसलाई हामी पप किङ भन्छौँ, होइन, पप सङ्गीतको हामी किङ भन्छौँ, उहाँसँग थियो कि म एकदम लक्की भएँ त्यो केसमा चाहिँ।
अँ। अह, अह।
उहाँसँग इन्टरभ्यू गर्दा म एकदम एक्साइटेड थिएँ, उहाँसँग बोल्दा मलाई एकदमै सजिलो भयो, त्यो इन्टरभ्यू एकदमै राम्रोसँग गयो।
भेट्न पाउँदा नि क्या खुसी लाग्छ नि त होइन स्टार्टिङमा।
हजुर हजुर, अनि त्यो एकदमै राम्रोसँग गयो, होइन, दाइसँग मेरो इन्टरभ्यू। अनि त्यतिखेर चाहिँ मलाई गाह्रो हुँदैन रहेछ जस्तो फिल भएको थियो कि।
अह,
तर अहिले फर्केर हेर्दाखेरि, अहिले हुँदाखेरि पनि जस्तो अब म रियालिटी सो गर्दैछु, होइन, र भन्ने त्यो एग्रिकल्चरसँग सम्बन्धित हाम्रो राई समाल दाई हुनुहुन्छ, होइन?
अँ, अह। उम्, उम्, उम्। अह, अह।
अब त्यहाँको हाम्रो राई समाल दाई त लिड हुनुहुन्छ, होइन, उहाँले नै सबै, हजुर, होइन, उहाँ चाहिँ लिड हुनुहुन्छ, प्रोग्रामको नै लिड हुनुहुन्छ, होइन?
अह, अह। जज हुनुहुन्छ है उहाँ? ए ओके, ओके। अह, अह।
अनि उहाँसँग गर्छु। अनि अहिले चाहिँ म सम्झिन्छु कि ओहो कस्तो गाह्रो रहेछ है, मैले कति प्रिपेयर गर्नुपर्छ हुन्छ नि, प्रिपेरेसन गर्नुपर्छ, कति सिक्न बाँकी रहेछ, हजुर हजुर, अनि कति सिक्न बाँकी रहेछ जस्तो फिल हुँदो रहेछ क्या।
अँ, अँ, अँ। हजुरले त्यसमा होस्ट गर्दै हुनुहुन्छ होइन? अह, अह। अँ।
सो हजुरले जति काम गर्दै गयो, जति बुझ्दै जानुभयो, अनि हजुरलाई जति त्यो आउँछ नि मेच्युरिटी आउँदै गयो, जति अलिकति ज्ञान खुल्दै जान्छ नि, अनि मलाई सिक्न अझ कति बाँकी रहेछ, कति हार्ड रहेछ जस्तो चाहिँ हुँदो रहेछ कि।
अह, अह, अह। अह, अह। त्यो चाहिँ हो, त्यो चाहिँ हो। त्यो चाहिँ हो।
सफल केलाई मान्ने भन्ने कुरा त्यही हो, आफ्नो त्यो सोचाइअनुसार हुन्छ।
उम्, उम्।
अनि सफल भने चाहिँ अरूको नजरले सफल देख्छ भने त्यो एक किसिमको जीवन जिउनलाई किन अरूले भनेको कुराहरूले मोटिभेट गरिन्छ, सो सजिलो हुन्छ।
उम्, उम्।
तर एक्ज्याक्टली त्यसलाई सफल मान्न सकिँदैन।
उम्, उम्। र फेरि आफूले आफूलाई सफल मानिहाल्यो, त्यो सकियो भने त त्यस पछाडिको प्रोग्रेस त रोकियो नि त होइन र?
सिद्धियो सिद्धियो। मैले त्यही त भने सोच हो, सोच हो।
त्यही हिसाबमा जज गर्दा, त्यो हिसाबमा हेर्दा। अँ।
अनि त्यसपछि त्यो प्रगति रोकिन्छ पक्कै पनि।
उम्, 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 उम्।
अनि मैले अर्को कुरा चाहिँ के बुझेको भने समस्या आयो हुन्छ नि, तपाईँलाई समस्या आयो, प्रब्लम्सहरू आयो, च्यालेन्जेसहरू आयो भने चाहिँ तपाईँको ग्रो हुँदो रहेछ क्या।
हो, एक्ज्याक्टली।
किनभने एउटा नेपाली भनाइ छ नि, एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ अथवा झ्याल खुल्छ भने जस्तो।
हो।
सो जीवनमा पनि त्यस्तै हुँदो रहेछ। तर त्यो झ्याल चाहिँ कतापट्टि छ, कुन पोइन्टमा गएर क्लिक गर्ने अनि कसरी त्यसलाई चाहिँ क्यास गर्ने हुन्छ नि, अगाडि बढ्ने त्यहाँबाट भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने रहेछ।
अँ, अँ, अँ।
त्यो चाहिँ अरू कोहीले पनि आएर हुन्छ नि ल तिम्रो लागि हो है भनेर, न हजुरको लागि न मेरो लागि न कसैको लागि, त्यो कसैले पनि गर्नुहुन्न।
उम्, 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 उम्।
सो आफ्नो लागि आफैले बाटो खोज्नुपर्छ। अनि हजुरले जब म यो गर्छु हुन्छ नि, म चाहिँ यो बाटो हिँड्छु भनेपछि चाहिँ अनि राम्रो मान्छेहरू पनि कमी छैन, साथ दिने मान्छेहरूको पनि साथ दिनको लागि चाहिँ आउनुहुन्छ उहाँहरू, लाइक रेडी, हामीले साथ चाहिँ पाउँछौँ।
उम्। उम्, उम्। हो। उम्, उम्, उम्।
तर सुरुवात चाहिँ आफैबाट आउनुपर्छ।
आफू राम्रो भयो भने पनि साथ पाइन्छ होइन र? अगाडि बढ्दै जाँदाखेरि त त्यो पार्ट पनि हो।
सबै केसमा होइन, जिन्दगीको भोगाइ अनुसार चाहिँ कति राम्रो काम गरिरहँदा नि गर्छु, म साथ दिन्छु भन्ने मान्छेहरू हुन्छन्।
सबै केसमा होइन? फिल गर्नुभएको छ?
मैले कामको कुरा गरेँ है फेरि,
अँ या।
होइन होइन, कहिलेकाहीँ के हुन्छ नि कुरा कतातिर मैले विशुद्ध कामको कुरा गरिरहँदाखेरि जस्तो मैले फिल्म बनाउने क्रममा होइन, मैले डायरी भन्ने फिल्म म अनि अनिल योन्जन हाम्रो जो डिरेक्टर हुनुहुन्थ्यो, हामी दुईजनाले निर्माण गरेको त्यो फिल्म गरिरहँदाखेरि सुरुवाती कालमा चाहिँ धेरैजनाले यस्तो गर्छु उस्तो गर्छु हेल्प गर्छु भन्नेहरू हुनुहुन्थ्यो।
अँ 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 डायरी अँ।
तर त्यो क्रम छाटिँदै छाटिँदै फिल्टर हुँदै आउँदाखेरि चाहिँ धेरै कमहरू हुनुहुन्थ्यो होइन। अनि जति पनि कम हुनुहुन्थ्यो उहाँहरू मेरो मनमा हुनुहुन्छ, उहाँहरूप्रति म जहिले पनि कृतज्ञता छु होइन, म थ्याङ्कफुल छु उहाँहरूप्रति।
फाइनलसम्म।
अनि उहाँहरूलाई थाहा छ कि को को हुनुहुन्छ भनेर होइन, मैले नाम लिइरहनु पर्दैन, उहाँहरू सधैँ मेरो मनमा हुनुहुन्छ। अनि जसले गर्नु भएन नि उहाँहरूप्रति अझ धेरै म थ्याङ्कफुल छु के, सिरियसली।
अझ धेरै आँखामा होला कि उहाँहरू त पिक्चराइज हुन्छ नि कहिलेकाहीँ।
होइन आँखामा होइन, त्यस्तो होइन, मैले मान्छे भुलिसकेँ होइन होइन, मैले चाहिँ जीवनमा के बुझाएको छु भने नेगेटिभ कुराहरूलाई चाहिँ छोड्दै जाने हो क्या।
या।
जस्तो हामी डेली घर सफा गर्छौँ नि, मोप गर्छौँ, झाडु पोछा गर्छौँ होइन, भाँडा पनि हामी खाएपछि जहिले धुन्छौँ, राइट?
ओहो या।
जीवनमा पनि नराम्रो कुराहरू, नेगेटिभ कुराहरू तपाईँले त्यो गर्नु भएन भने डम्पिङ साइट नै हुन्छ क्या।
वास गर्दै जाने हो। या।
सो आफूलाई त्यो डस्टबिन अथवा डम्पिङ साइट बनाउने होइन रहेछ क्या, त्यसलाई चाहिँ क्लिन गरेर राम्रो गरेर, किनभने म होस् चाहे तपाईँ होइन, जहिले पनि हामी राम्रो कुरामा मात्रै अट्र्याक्ट हुन्छौँ कि होइन। अनेस्टली भन्दाखेरि तपाईँको लाइफमा कति प्रब्लम्स आयो होला, अरू कसैको मेरो लाइफमा, तर त्यो नेगेटिभ कुराहरूले हामीलाई थिचिएको भए हामीले के भन्थ्यौँ नि, बिचरा राधिका अथवा बिचरा छुल्ठिम हुन्छ नि, यस्तो प्रब्लम भएछ अथवा ऊ चाहिँ यो नो स्याड भएर बसिरहेछ भनेर भन्थ्यौँ हामीले, त्यो मात्र बिचरा भन्थ्यौँ क्या हुन्छ नि।
हो हो। अँ या।
हचियत भए हामी भेट्न जान्थ्यौँ होला, राधिका हाई कस्तो हुनुहुन्छ, म भेट्न आउँछु नि भन्थ्यौँ।
अँ अँ।
त्यो एक दिन एक घन्टाको 2 घन्टाको कुराकानी हुन्थ्यो होला, त्योदेखि बाहेक सबैजना आफ्नो लाइफमा व्यस्त छन् होइन।
हो हो एक्ज्याक्टली।
सो त्यो कारणले गर्दाखेरि तपाईँले आफूले आफूलाई नै क्लिन गरेर पोजिटिभ बनाएर हुन्छ नि, यो म काम गर्छु भनेर स्ट्रङ बनाएर प्रब्लम्सहरूबाट साइड लाएर नेगेटिभ मान्छेहरूबाट टाढा बसेर होइन, आउँछ नआउने होइन, त्यो कुराहरूलाई फिल्टर गर्दै लानु चाहिँ लाइफ हो रहेछ। अनि त्यो गऱ्यो भने चाहिँ जीवन एकदम राम्रो हुँदो रहेछ। अनि यो नै जीवन रहेछ है खासमा हो।
एक्ज्याक्टली। हुन्छ नि लाइफको त्यस्तो टर्निङ पोइन्टवाला मोमेन्ट चाहिँ कुन थियो जसले चाहिँ तपाईँको थट नै चेन्ज गरिदियो, तपाईँको हुन्छ नि लिभिङ प्रोसेस नै चेन्ज गरिदियो कि?
जब म पेरेन्ट्ससँग बस्न थालेँ त्यहाँदेखि नै अलिकति त अब त्यो भइहाल्दो रहेछ, जब जिम्मेवारी आउँछ आफसे आफै नै परिवर्तन आउँदो रहेछ कति कुराहरू होइन। किनभने किन एक्लै हुँदाखेरि अब जतिखेर खाँदा पनि हुन्थ्यो, जतिखेर उठ्दा पनि हुन्थ्यो टाइपको हुन्थ्यो भने अब मम ड्याड भइसकेपछि होइन एउटा रुटिन हुन्छ नि त, 6 बजी उठ्नुपर्छ है भन्छ नि, यो टाइममा घर पुग्नुपर्छ है भन्ने हुन्छ नि त।
रेस्पोन्सिबिलिटीले पनि।
अनि त्यस्तो हुँदो रहेछ। अनि टर्निङ पोइन्ट चाहिँ जब मेरो ड्याडलाई बिपीले स्ट्रोक भयो, जब प्यारालाइसिस हुनुभयो मेरो ड्याड,
रिसेन्ट कुरा है यो?
रिसेन्ट या जुलाईको कुरा हो।
या।
अनि त्यसपछि चाहिँ अनि मैले ओहो अब जीवनमा चाहिँ योभन्दा ठुलो कुरा चाहिँ आउँदैन होला, एउटा जुन सत्य पोइन्ट छ जन्मको जोडा मृत्यु भने जस्तो, त्यो एउटा सत्यदेखि बाहेक चाहिँ अब जीवनमा अरू दुःख आउँदैन होला भन्ने चाहिँ मैले फिल गरेँ।
दुःख। या।
सो अब त मेरो लागि झन् जिन्दगी सजिलो भयो क्या है। अनि मेरो ड्याडले जति फाइट गर्नुभयो नि त्यो कुराबाट ओभरकम हुनका लागि, मेरो पापाको will power होइन, मेरो पापाको जस्तो पहिलाको आर्मी ब्याकग्राउन्ड, अनि त्यसपछि हामी सन्तानहरूको मेरो माया, मम्मीको माया, सबैजनाको ब्लेसिङ्स हुन्छ नि, विस गर्नुभयो पापा चाँडै हो सन्चो होस् भनेर। अनि डक्टरहरूको टिम, थेरापिस्ट जति पनि हुनुहुन्छ पापाको मेडिकल उहाँहरू मेम्बरहरू, सो उहाँहरू सबैको एफर्टले गर्दा पापा चाहिँ लाइक 45 डेजमै रिकभर हुनुभयो क्या।
सो स्विट है त्यो त।
त्यो चाहिँ म एकदम धन्यवाद छु भगवान्प्रति होइन।
फास्ट पनि एक्सपेक्ट पनि नगरेको थियो होला नि त, रिकभर हुन्छ कि हुँदैन भन्ने डाउटमै थियो नि त होइन?
या यस, त्यो किनकि त्यो प्यारालाइसिस भइसकेपछि एकदम गाह्रो हुँदो रहेछ।
एक्ज्याक्टली। फेरि त्यो एजमा 80 कति हुनुहुन्छ होइन?
81 अहिले 82 हुनुभयो पापा।
अनि ओ my God, स्ट्रङ नै हो।
त्यो एजमा त्यही त सबैजना छक्क पर्नुभयो कि यति चाँडो रिकभर भयो है, is so lucky, अनि उहाँ कस्तो स्ट्रङ हुनुहुँदो रहेछ।
या। आत्मबल चाहिँ बलियो रहेछ।
त्यसो कतिले चाहिँ जिस्काएर चाहिँ मैले आफूलाई फुर्के बनाएको फेरि छोरीको मायाले होइन, अनि मैले मम्मीको छोरा छोरी बुहारी ज्वाइँ सबैजना नाता नातिना सबैको हजुरहरूको एफर्ट, सबैको टिमवर्क हो यो भन्छु होइन। साँच्चीकै टिमवर्क हो तर यो, किनभने मै कहिलेकाहीँ आत्तिन्थेँ कि, जस्तो मै आत्तिन्थेँ होइन, कसरी यो समयलाई पार लाउने होला भन्ने, किनभने त्यो सजिलो टाइम थिएन नि त।
हो हो।
आइसियु 14 दिन, त्यसपछि हस्पिटलको 1 महिनाको बसाइ होइन, बिचमा कम्प्लिकेसन्सहरू होइन, अब धेरै कुराहरू हुँदो रहेछ।
अफकोर्स। अँ अँ अँ।
अनि त्यो चाहिँ परेपछि मात्रै थाहा हुँदो रहेछ। अनि त्यो कुराहरू चाहिँ सजिलो थिएन, तर परेपछि चाहिँ लिँदो रहेछ स्ट्रङली नै। अनि मलाई पनि त्यो म सक्दिनँ कि जस्तो लाग्थ्यो बेला बेला चाहिँ, एक दुईचोटि ब्रेकडाउन पनि भएको हो, तर भइरहँदाखेरि फेरि अप्सन नभएपछि स्ट्रङ भएर आइँदो नै रहेछ।
एक्ज्याक्टली।
अप्सनै छैन भनेपछि त जसरी पनि लड्नुपर्छ अरे क्या त्यो सिचुएसनसँग, होइन र?
लड्नु पर्यो। यस।
त्यो नै लाइफ हो, त्यहीँ हार खायो भने त सक्यो नि त फेरि। तर त्यही भएर साँच्ची नै हो, अप्ठ्याराहरू लाइफमा पर्नै पर्छ एक्चुअल लाइफ जिउन सिक्नलाई।
फेरि मैले अघि नै भने, हामी जन्मिँदै जितेर आएको बच्चाहरू, हामी जन्मिँदै जितेर आएको त्यो एजमा होइन।
तपाईँले अँ, अँ,
अहिले पनि लाइक 40s 45तिर बेबीहरू भन्दाखेरि अलिकति लेट भयो टाइपको हामी सुनिरहेको हुन्छौँ।
उम्, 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 उम्,
भनेपछि हाम्रो टाइममा होइन, 40sमा हाम्रो मम्माहरूले हामीलाई जन्माइरहनु हुँदाखेरि उहाँहरूले कति कुराहरू फेस गर्नुभयो होला, इमेजिन। अनि हामी त्यसरी जन्मेर आएको, हामी च्यालेन्जिङ नै बच्चा हो नि त।
हो। अँ, अँ,
सो त्यही भएर हामीलाई त्यो च्यालेन्जहरू चाहिँ नर्मल लाग्दो रहेछ कि अब भन्छ नि, ठिक छ भन्ने चाहिँ हुँदो रहेछ।
अँ, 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 अँ। अघि तपाईँले भन्दाखेरि मलाई एउटा कुरा याद आएको थियो कि जस्तो बुवाले चाहिँ हुन्छ नि तिमी पाइदेऊ म हुर्काउँछु भनेको एउटा रिजन के थियो होला भने पहिलाको बच्चाहरूसँग चाइल्डहुडमा त्यो टाइम स्पेन्ड गर्न पाउनु भएको थिएन होला कि है, त्यो ग्याप चाहिँ त्यहाँ फिलअप गर्नुभयो होला जस्तो लाग्यो कि।
हो, ट्रु। मैले त्यो मिस गरेँ। हो हो,
त्यस्तो हुन्छ नि त, प्यारेन्ट्सलाई पनि त बच्चाहरूसँग टाइम स्पेन्ड गर्न मन त अभियसली हुन्छ नि त।
अभियसली। मेरो पापा फेरि पापालाई चाहिँ छोरी नै मनपर्ने कि, ठ्याक्कै छोरी भए खासमा मेरो ठुलो दाइ होइन, अनि दिदी अनि दाइ अनि दिदी, अनि मेरो टर्नमा चाहिँ छोरा हुनुपर्ने हो नि त खासमा।
अँ, अँ।
अनि म चाहिँ 2 in 1 भएँ कि त्यही भएर। तर मलाई एकदम खुसी।
नेचर चाहिँ कस्तो छ, केटा कस्तो छ?
मेरो हजुर केटाको छ, I think यता पनि त्यही होला।
त्यस्तो लाग्छ मलाई भाइहरूले चाहिँ जिस्काएर हुन्छ कहिलेकाहीँ, के अरे दिदी तिमी केटी हो र केटा हो भन्छ कि, नेचर वाइज हेर्दाखेरि चाहिँ जिस्काएर हुन्छ म।
स्कुलमा अँ
अनि तर
स्कुलमा साथीहरू पिटियो, केटाहरू पिटियो?
भेटेन मैले स्कुलमा त, तर कलेज लाइफमा चाहिँ अलिअलि त्यस्तो हुन्थ्यो होइन, कसैले जिस्कायो भने चाहिँ इक्वली भेटिदिने खालको थिएँ क्या म चाहिँ।
हो।
केही भन्यो भने चाहिँ इक्वल्ली के। अनि इभन अहिलेसम्म काम गर्दाखेरि पनि इक्वली केटाहरूसँग कम्पिटिट गर्न चाहिँ मलाई एकदमै इजी लाग्छ कि खोइ, किनकि एकजना लेडिज साथी त्यस्तो हुन्छ नि क्लोज भन्ने चाहिँ छैन मेरो, बरु केटा साथीहरूसँगै अथवा हुन्छ नि त्यो एउटा सर्कलमा काम गरेर हुन्छ, बोलेर हुन्छ। अनि कहिले पनि
ओहो, होइन, हाम्रो फिल्ड नै त्यस्तो हो। हाम्रोमा केटा अनि केटी जेन्डरको त्यो छैन हाम्रोमा, छैन छैन छैन।
जेन्डर बायसनेस छैन नि त, त इक्वली केटाहरूसँग कम्पिटिट गरेन भन्ने कामै छैन फेरि, होइन र?
यस्तो हो, जस्तो उनीहरूले जुन काम गरिरहनु भएको छ हामीले पनि त्यही गरिरहेको छौँ, हामीले जुन गरिरहेको छौँ उहाँहरूले पनि त्यही गरिरहनु भएको छ, हामी त्यसरी लिउँ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि कसरी हामी जस्तो मेरो मुभीको कुरामा पनि जस्तो हामी कम्तीमा नि 60-70जना टिम मेम्बर हुन्छौँ होइन एउटा मुभीको दौरानमा, कहिले 100जना हुन्छौँ, कहिले त्योभन्दा बढी पनि हुन्छ, 2-3 4जना।
हो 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 हो।
त्यो चाहिँ अब त्यो डान्सको बेलामा जस्तो 100-150जना क्रुहरू, उहाँहरू आर्टिस्टहरू हुनुहुन्छ, डान्सर को हजुर।
अँ अँ कोरियो कोरसहरू हुँदाखेरि। अँ।
अनि जस्तो हामी त्यति गरिरहँदा नि हामी हार्डली केटीहरू 5-6जना हुन्छौँ कि, कहिलेकाहीँ त्यति पनि हुँदैन कि, कहिलेकाहीँ म हुन्छु अनि हेयरमा हेयर स्टाइलिस हुन्छ होइन, मेकअपमा मोस्टली दाईहरू नै हुन्छ, दिदीहरू एक दुईजना हुनुहुन्छ होइन।
उम्, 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 उम्। अह अह अह।
अनि यसो हातमा गन्दा पनि हुन्छ नि, 3-4जना मात्रै हुन्छ कि।
कम छ कि?
सो भनेपछि त्यही त, भनेपछि हाम्रोमा चाहिँ त्यो फरक छैन, त्यो भिन्नता छैन।
उम्, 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 उम्।
सो हामी त्यो कुरामा हामी त्यतातिर नजाउँ, त्यही भएर च्यालेन्जिङ छ।
भिन्न त छैन, त्यही भएर त च्यालेन्जिङ छ नि अनेस्टली भन्यो भने फिमेलहरूलाई, होइन र?
हो
त्यो फिल गर्नुहुन्छ कि हुन्न? च्यालेन्जिङ त छ नि त।
छ त्यही त, तर
त्यो बेलामा झन् च्यालेन्ज थियो, अहिले त बरु त्यस्तो छैन होइन। अहिले त मान्छेलाई के गर्न मन लाग्छ आफ्नो चोइस अनुसार गरिरहेछ, हिँडिरहेछ। हजुरले स्टार्ट गर्दाखेरि त अलिकति च्यालेन्जिङ थियो होला है तर
च्यालेन्जिङ भन्दा पनि जिम्मेवारी धेरै भयो, किनभने बिहान उठेर खानासाना बनाउनु पर्थ्यो, घरको काम सघाउनु पर्थ्यो, त्यसपछि मात्र रेडियो जान पाइन्थ्यो।
एज अ फिमेल। अह अह अह
अनि त्यसपछि फेरि पछि मैले नेपाल वान टेलिभिजन पनि जोइन गरेँ।
अह
गर्दाखेरि त अनि पहिला रेडियो अनि टेलिभिजन जाने 1-2 बजे होइन, किन विकली 5-6वटा प्रोग्राम थियो।
उम्, उम्, उम्,
अनि त्यो चाहिँ तर एउटा राम्रो चाहिँ के भने हामी जुन टाइममा त्यहाँ स्टुडियो खाली हुन्छ, हामी जुन टाइममा हाम्रो टाइम मिल्छ, साथीहरूसँग सल्लाह गरेर अफिसमा सल्लाह गरेर स्टुडियो त्यो अनुसारले हामी गर्न सक्थ्यौँ नि त।
उम्, उम्, उम्।
अनि त्यो कारणले चाहिँ त्यो राम्रो भयो। अनि त्यो सकाउने, फेरि घर आउने, खाना बनाउने, सो त्यो जिम्मेवारी थियो।
अँ। खाना बनाउनु चाहिँ कहिले नछुट्ने।
खाना बनाउनु चाहिँ कहिले मलाई फेरि कुकिङ मनपर्छ, मलाई भाँडा माझ्दा चाहिँ उफ, मलाई मन पर्दैन भाँडा माझ्न चाहिँ प्लिज।
अँ।
अनि मेरो साथीहरू हुन्छ नि, कतिलाई चाहिँ भाँडा माझ्न मनपर्छ अनि खाना बनाउनु मन लाग्दैन नि, अनि त्यस्तो भन्छ मेरो पर्फेक्ट म्याच रहेछ है भन्छ कि म साथीहरूलाई।
अँ, अँ, अँ। अच्छा, मलाई दुइटै मन लाग्दैन रे कि। तर गर्नै पर्छ, के गर्ने?
अनि तर खाना बनाउनु जान्नु, अनि खाना बनाउनु त जान्नुपर्छ प्लिज। यो चाहिँ म सबैलाई भन्छु कि केटा होस् चाहे केटी, म दुवैजनालाई भन्छु कि खाना बनाउनु चाहिँ एकदमै धेरै जान्नुपर्छ।
काम चलाउ चाहिँ बनाउँछु म। अँ। यस्तो मलाई चाहिँ सबै आइटमहरू चाहिँ म बनाउँछु भन्ने चाहिँ छैन, तर लिमिटेड केही आइटमहरू चाहिँ मैले मिठै बनाउँछु।
जस्तो कि
जस्तो कि अब मटन होइन, मटन सुप चाहिँ एकदम मिठो हुन्छ मैले बनाएको घरमा।
ओके वाउ, के भन्छ, unfortunately मैले खान पाउँदिनँ।
अनि then राजमा आलु हुन्छ नि, त्यो सिटी लाउने, त्यसको ग्रेभी पनि बबालै हुन्छ, सबैलाई मनपर्छ मैले बनाएको।
ए वाउ,
उसको नाम अब के के, करेला मिठो बनाउँछु मैले, या फ्राई, त्यसको चाहिँ अचार पनि जसरी पनि हुन्छ, करेलालाई मस्त फ्राई गरेर होइन, त्यसपछि तिल हालेर त्यो मजाको अचार पनि बन्छ, ट्राई गर्नु होला एकचोटि।
फ्राई ए है हस्,
यो चाहिँ मैले मम्मीबाट सिकेको।
मम्मीबाट धेरै कुरा सिक्नुपर्छ हामीले है।
यार सिकिन्छ तर है, अननोनली नै हुन्छ नि, गरिरहेको देख्दा देख्दै पनि कति कुराहरू चाहिँ सिकिन्छ नि आमाहरूबाट चाहिँ।
मम्मीले अहिले पनि घरको कामलाई कहिलेकाहीँ कुक गर्ने यस्तो गर्नुहुन्छ कि मम्मी कतिको एक्टिभ हुनुहुन्छ है?
गर्नुहुन्छ एकदमै, मभन्दा बढी एक्टिभ।
वाउ,
त्यस्तो हो हाम्रो त, त्यस्तो फिलै हुँदैन। मम्मी कति 69 हुनुभयो होला, तर कहिले पनि मम्मी 69 हुनुवाला फिलै हुन्न कि, म छक्क पर्छु कि उस्तो एक्टिभ हुन्छ नि, ज्यान पनि त्यस्तै, फेस पनि त्यस्तै देख्छ, त्यस्तो ऊ देख्दैन कि।
है। त्यो त छोरी हेरेर थाहा हुन्छ, सर्लक्क परेको ज्यान, यस्तो यस्तो परेको, यस्तो यस्तो परेको नागबेली Coca Cola होइन।
एक्टिभ के भन्छ, नागबेली हो कि के भन्छ, Coca Cola. Oh my god. Okay.
तर एउटा कुरा यो भनिरहँदा फेरि एउटा कुरा म जोडिहाल्छु ल, हाम्रो ड्याड मम जति राम्रे जति राम्री हुनुहुन्थ्यो नि, हामी सन्तानहरू चाहिँ त्यति राम्रो भर्सन जस्तो लाग्दैन है मलाई, घट्दै आउँछ जस्तो लाग्यो क्वालिटी हुन्छ नि।
होइन कि
अनि त्यो फोटोहरू खिचेर पनि यस्तो गर्दै गएपछि घट्दै जान्छ नि क्वालिटी होइन।
हो, धेरै धुलाई गर्दा, सेयर गर्दा। ओ गड।
होइन साँच्ची भनेको म जहिले पनि भन्छु यो कुरा, इभन मेरो दाईहरूलाई पनि भन्छु होइन, मलाई अझ पनि मेरो दाईहरूभन्दा मेरो ड्याड ह्यान्डसम लाग्छ क्या, इभन त उहाँ 81 82 भइसक्नु होइन अहिले। त्यो हुँदा पनि मलाई मेरो ड्याड कस्तो ह्यान्डसम लाग्छ होइन। दाईहरूलाई म त्यही भन्छु कि दाई हेर्नुहोस् त के भएको के, तपाईँ मेन्टेन गर्नुहोस् न, ड्याडलाई हेर्नुहोस् कति ह्यान्डसम हुनुहुन्छ, तपाईँहरू चाहिँ के भएको यस्तो भुँडी सुडी भन्छु कि म खासमा सिरियसली।
स्टिल।
अनि म ममलाई हेर्छु, अनि ममको स्किन अझ पनि लाइक हुन्छ नि, अनि त्यस्तो हुँदाखेरि पनि लाइक दिदीहरूलाई म त्यही भन्छु कि मम्मीहरू जति मम्मी जतिको राम्रो चाहिँ हामी हुन सकेनौँ है भन्छ, अनि हाँस्नुहुन्छ। अनि त्यही हो, सो हामी जति छौँ नि, सो हामीभन्दा अझ बेटर भर्सन हो उहाँहरू, हामी चाहिँ उहाँहरूको सानो भर्सन मात्रै हो।
हो, त्यो त हरेक हिसाबमा हो जस्तो लाग्छ भाइ है, हुन्छ नि व्यवहारिक पाटोमा, कामको हरेक चिजमा कि इभन कतिपय कुराहरू नि हुन्छ नि, सहनशीलताको कुरामा पनि हामी comparatively त्यति छैनौँ कि, हामीमा छँदै छैन नि त,
या हरेक कुरामा। ओ my goodness. र तर हामी हुन नि चाहँदैनौँ त्यति साह्रो, के भन्नुहुन्छ?
कम्प्रोमाइज गर्न चाहँदैनौँ।
नो वे, साँच्ची भनेको त्यो एकदम घमण्डी साउन्ड गर्छ होला, बट त्यो घमण्डी होइन। कहिलेकाहीँ घमण्ड हुनु र आफ्नो डिग्निटी हुन्छ नि, आत्मसम्मान भन्नु फरक कुरा हो नि त। सो हामी चाहिँ आत्मसम्मान लिएर बाँच्छौँ। त्यो भनिरहँदा फेरि आमाहरूले नलिनु भएको होइन, उहाँहरूको टाइममा उहाँहरूले जुन तरिकाले बाँच्नुभयो, जुन तरिकाले जीवन जिउनु भयो नि, व्यवहार गर्नुभयो, उहाँहरूको लागि त्यही आत्मसम्मानसँग के भन्छ मिल्दोजुल्दो थियो कि उहाँहरूलाई त्यही सही लाग्यो कि होइन। तर हाम्रो लागि त्यो सही नहुन सक्छ यो जेनेरेसनको लागि, यो टाइमको लागि, हाम्रो कामको प्रकृति अनुसार होइन। त्यो कारणले गर्दा हामी चाहिँ अब त्यति सहनशील चाहिँ खासै के भन्नुहुन्छ होइन, मिलाएर बुझौँ।
एक्ज्याक्टली। ओके, कम्प्रोमाइजको कुरामा चाहिँ नो कम्प्रोमाइज।
त्यो सिचुएसन हेरेर हुन्छ, त्यो सिचुएसन हेरेर हुन्छ, त्यो मान्छे हेरेर हुन्छ, त्यो के कुरामा भन्ने कुरा हुन्छ। हरेक कुरामा कम्प्रोमाइज गर्न जरुरी छैन हुन्छ नि, त्यो सब्जेक्ट हेरेर हुन्छ क्या। गर्नुपर्ने कुरामा त गर्नुपर्छ होइन, तर नगर्नुपर्ने कुरामा कसैले तपाईँलाई हेपिरहेछ भने त्यो कुरामा किन तपाईँ कम्प्रोमाइज गर्ने? त्यसमा त्यो कम्प्रोमाइज भन्ने कुरा युज आउँदैन क्या, त्यो फिट जाँदैन त्यसमा चाहिँ होइन। तर तपाईँले काम गरिरहनु भएको छ, तपाईँले 100% दिनुपर्नेछ र गर्नुपर्नेछ भने त्यसमा चाहिँ फेरि कम्प्रोमाइज भन्ने कुरा आउँदैन।
हुँदैन।
यस, सो त्यो प्रकृति हुन्छ केमा कुन ठाउँमा भन्ने कुरा।
कम्प्रोमाइज गर्ने नगर्ने भन्ने कुरा चाहिँ होइन।
हजुर
ओके, अलिकति मुभीको कुरा गर्न मलाई होइन, जस्तो मुभी नोभेम्बर रेनमा तपाईँले डलीको क्यारेक्टर गर्नुभयो, त्यो एउटै क्यारेक्टर एउटै मुभीले यस्तो एप्रिसिएसन पाएको थियो नि, कति अलमोस्ट 4-5 वटा त तपाईँले अवार्डै जित्नुभयो होइन सह अभिनेत्रीको।
हजुर, चारवटा। हजुर, debut and अभिनेत्री।
अनि कस्तो राम्रो, that was really very nice.
यस,
अनि त्यसपछि तपाईँले डायरी गर्नुभयो, इभन नेप्टे पनि गर्नुभयो होइन, नेप्टे कि नेप्टी?
नेप्टे, नेप्टे अनि मेरो पैसा खै पासवर्ड, त्यस्तै 10-12 मुभी गऱ्यो होला।
नेप्टे नै हो है।
या
10-12वटा मुभी गरिसक्नुभयो है। त्यो पछि चाहिँ त्यो डायरी जब आफूले निर्माण गर्नुभयो नि, त्यसपछि चाहिँ आफूलाई अर्को कुनै मुभी प्रड्युस गरौँ भन्ने लाग्यो कि लागेन?
होइन, यस्तो हो, त्यो मुभी बनाउनु अथवा गर्न अब कामै त्यो होइन, बनाउनु गर्नु सिमिलरै हो, यहीसँग जोडिने हो। तर कस्तो भने आफूले मुभी गरिरहँदाखेरि चाहिँ धेरै समय जाने रहेछ क्या। जस्तो आफ्नो मुभी गर्दा, मुभी भनेको त सानो कुरा होइन नि त, त्यो त एकदमै ठुलो हो।
ठुलो प्रोजेक्ट हो, टाइम पनि धेरै लङ लाग्ने।
हजुर, धेरै लाग्ने, अनि सबै रेस्पोन्सिबिलिटी आफूले लिनुपर्ने भयो नि त, जिम्मेवारी।
प्रोड्युसर भएपछि।
हजुर, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले के सोचेँ भने अहिलेको लागि यो कुरा अलिकति साइडमा थाती राखौँ होइन, पहिला काम गरौँ, टक्क 21 वर्षको भइरहँदाखेरि अनि त्यसपछि मुभी प्रड्युस गर्ने यो त छँदैछ नि भनेर चाहिँ मेरो विचार आयो। सो त्यो कारणले गर्दा त्यो इच्छा छ, त्यो ठुलो कुरा होइन त्यो गर्नको लागि होइन। तर अहिले चाहिँ एज एन एक्टरै काम गरौँ भन्ने इच्छा हो। इन फ्युचर अभियसली अब बिस्तारै अब आफूलाई अझ मेच्योर पाउँदै गएपछि, अझ धेरै कुराहरू सिक्ने मौका पाएपछि चाहिँ अभियसली राम्रो फिल्म त निर्माण गरिन्छ नि, त्यो त छ
त्यो त छ, लिस्टमा छ होइन त, उस लिस्टमा छ, हुन्छ आफ्नो कामको लिस्टमा चाहिँ छ।
छ छ।
ओके, अलिकति पास्ट रिलेसनसिपको कुरा गर्छु है, तपाईँले ओपनली नै बोल्नुभएको छ होइन, त्यो रिलेसन चाहिँ खास के कुराले ब्रेक भएको थियो? कहिलेकाहीँ एनालाइसिस गर्नुहुन्छ आफ्नो पार्टमा, किन मैले ब्रेक गरेँ, किन यो डिसिजन लिएँ भन्ने?
त्यही त हो, त्यही जहिले पनि खासमा त्यो कुरा आउँदाखेरि चाहिँ यही कुरा आउँछ होइन, के कारण? ए बाबा कारण थाहा छैन कि, कारण थाहा छैन हजुर।
होइन, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने मैले भन्दै आएको कुरा त्यो सत्य पनि हो। कहिलेकाहीँ राम्रो दुईजना मान्छेहरू पनि सँगै बस्न विचारको मतभेद हुन्छ होइन। You know like ए भन्ने मान्छे पनि राम्रो हुन्छ, बी भन्ने मान्छे पनि राम्रो हुन्छ, तर ए र बी कहिलेकाहीँ सँगै बस्न आवश्यकता छैन रहेछ। यो मेरो मात्र उदाहरण होइन, त्यो धेरैजनाको उदाहरण हुनुहुन्छ होइन संसारमा। I think म मात्र फर्स्ट एन्ड लास्ट होइन होला जसले चाहिँ
सो मेनी हाम्रै सराउन्डिङमै कतिजना छ, काउन्ट गरेर साध्य छैन।
एक्ज्याक्टली तर त्यो कुरालाई कसरी लिने भन्ने कुरा मात्र रहेछ। अनि यो त्यो भनिरहँदा भन्दा पनि जस्तो त्यो भइसकेपछि दुवैजनाको नराम्रो भइदिए भए चाहिँ ए लाइक दुवैजना टक्सिक रहेछ अथवा यो रहेछ भन्ने कुरा हुन्थ्यो। तर त्यो भइसकेपछि दुवैजना खुसी छौँ हामी आफ्नो आफ्नो जिन्दगीमा, म मेरो काम गरिरहेको छु होइन, अनि त्यसपछि उहाँ आफ्नो काम गरिरहनु भएको छ भनेपछि I think like या त्यसबाटै थाहा हुन्छ नि त, भनिरहन आवश्यकता छैन होला कि कहिलेकाहीँ दुईजना राम्रै मान्छेहरू पनि सँगै बस्न भन्दा पनि छुट्टिएर आफ्नो आफ्नो जिन्दगी बाटो फरक गरेर आफ्नो आफ्नो जिन्दगी गर्दा चाहिँ अझ बेटर रिजल्ट आउँछ भन्ने सोच भएको भएर चाहिँ हामी त्यो भएको, त्यो नथिङ अरू कुराहरू।
छुट्टिनु राम्रो हुन्छ। डिसिजन लिन त्यस्तो के गाह्रो थियो जस्तो फ्यामिलीलाई भन्न हुन्छ नि स्टार्टिङमा चाहिँ जब थट आयो म यो रिलेसनको लागि होइन भन्ने?
त्यो चाहिँ कस्तो हुन्छ रहेछ भने त्यो समय नै त्यस्तो हुँदो रहेछ कि त्यो थाहा हुँदैन रहेछ क्या। त्यो लाइक हुन्छ नि अब त्यो बेलामा के भएको थियो भनेर बिर्सिन सकेँ एक त त्यो अलिक पुरानो कुरा
कति वर्ष भयो? धेरै भयो, 7-8 वर्ष,
8-10 वर्ष, 8-9 वर्ष त्यस्तै भयो होला या। अनि त्यो कारणले गर्दा त्यो मैले भुलि पनि सकेँ एक हिसाबले होइन।
चाइल्ड म्यारेज भएर चाहिँ भर्खर 21 वर्ष हुनुभयो।
त्यो चाइल्ड म्यारेज भयो। म या बिहा गर्दाखेरि म त्यो 16 वर्ष, भर्खर 16 वर्ष पुगेको थिएँ।
जिस्काइदिएको है।
अनि चाहिँ 5 वर्ष अगाडि न मिलाएर
बुझ्नु पऱ्यो मिलाएर।
फेरि यति गाली आउँछ नि, हुन्छ नि, के अरे 16 वर्षमा बिहा गर्यो अनि त्यसपछि कुनै के डिभोर्स भएको 8-10 वर्ष भयो अनि मान्छे चाहिँ 21 वर्ष।
भयो रे।
ठिकै छ हजुर, आफ्नो आफ्नो सोचको कुरा हो, केही फरक पर्दैन। म आफूलाई 21 वर्ष सोध्छु भनेपछि म 21 नै हो, किनभने मेरो जीवनमा मैले जे सोध्छु नि त्यसले रिफ्लेक्ट गर्ने हो क्या।
एक्ज्याक्टली, त्यो चाहिँ हो। तपाईँ कस्तो थट बोकेर हिँड्नुहुन्छ भन्ने कुरा हो, तपाईँको लाइफ कसरी गइरहेछ भन्ने।
किनभने जतिखेर मेरो सबैको जीवनमा, मेरो मात्र होइन, मैले सबैलाई नै राखेर कुरा गर्दैछु, सबैको जीवनमा जो जतिको जीवनमा दुःख आएको छ नि, त्यो दुःखको बेलामा कोही अरू मान्छे आएर ल है तिमीलाई यस्तो भएको छ म गरिदिन्छु म छु भनेर कसैले पनि अगाडिबाट आएर त्यो मेन्टली होस्, मेन्टली बरु भन्न गयो रुन गयो भने अथवा सेयर गर्यो भने होइन, नजिकको एक दुईजना थियो होला, तर मेन्टली, फिजिकल्ली, फाइनेन्सियली, इमोसनली त्यो बेलामा चाहिँ मान्छेको कमी हुन्छ क्या जीवनमा, बुझ्नुभयो नि?
सपोर्ट मिल्दैन।
जब स्ट्रङ भएर हामीले दुई चारवटा राम्रो शब्द आफ्नो बारेमा बोलिरहेछौँ, मैले गरेँ नि त, पाइन्छ कि भन्न, किन फर्स्ट भएको मान्छेलाई फर्स्ट हो भनिँदैन नि त, यो फर्स्ट गर्ल हो, यो सेकेन्ड बोय हो, फर्स्ट बोय हो भनेर भनिन्छ नि। सो हामीले पनि जितेर आएको हो नि त त्यो पललाई, त्यो सिचुएसनलाई, त्यो समस्यालाई टारेर आएको हो नि त।
अफकोर्स हो, त्यो एउटा लडाइँ नै हो अझ भन्ने हो भने त खासमा एक लड त लडाइँ नै हो नि त त्यो त।
हजुर, एक्ज्याक्टली, त्यो लडाइँ हो।
मान्छेको थटहरूसँग लड्नुपर्छ, सोचहरूसँग लड्नुपर्ने हुन्छ,
अनि भने अनि त्यो जितेर आएको मान्छे हामी, अनि हामीले आफ्नो बारेमा दुई चार राम्रो शब्द भन्दाखेरि कसैलाई आपत्ति हुन्छ भने त्यो होस्, आफूले आफूलाई एकदम माया गर्नुपर्छ, आफूले आफूलाई एकदम एप्रिसिएट गर्नुपर्छ।
भइरहेको।
मैले पहिला सधैँ हुन्छ नि, सबैले नै त्यो होला, किनभने सबै यङ एजमा सबै सिक्ने प्रोसेस त हो नि लाइफ होइन, बच्चा अनि सिक्दै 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 आउँथ्यो।
अफकोर्स लाइफ नै त्यही रहेछ खासमा।
अनि पहिला चाहिँ अरूको लागि बाँचिन्थ्यो कि अहिले चाहिँ फर्स्टमा आफू म छु भने, म स्ट्रङ छु हर हिसाबले भने मैले मेरो पेरेन्ट्सलाई हेर्न सक्छु, मैले मेरो काम गर्न सक्छु, मैले मेरो दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध राख्न सक्छु, साथीभाइसँग होइन, त्यो हो कि।
अफकोर्स या हो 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 अह
इफ मै बिरामी छु, मै केही गर्न नसक्ने छु भने त मैले कुनै कुनै पनि हिसाबले गर्न सक्दिनँ नि त। सो त्यो भएर चाहिँ फर्स्टमा आफूलाई सेल्फ लभ भन्ने कुरा चाहिँ मैले सिकाएको छु कि। अनि त्यही भएर जस्तो कति कुराहरू मैले अघि भनेँ नि, त्यस्तो कुराहरू आउँदा ठिक छ मलाई केही छैन, त्यो कुराले झन् मलाई जोस दिन्छ, ओहो अटेन्सन दिने मान्छेहरू मेरो बारेमा एटलिस्ट चासो दिने मान्छेहरू त हुनुहुन्छ नि भन्ने हुन्छ क्या।
अँ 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 या
तर कस्तो त्यो भनिरहँदाखेरि चाहिँ फेरि एकदम धेरै माया गर्नेहरू चाहिँ हुनुहुन्छ है, तर नेगेटिभ एनर्जी भनेको अलवेज नेगेटिभ नै हुन्छ, पोजिटिभ एनर्जी भनेको पोजिटिभ नै हुन्छ। अनि म अहिलेसम्म यो यति भनौँ न, मैले नोभेम्बर एन्डपछि गर्दिनँ भनेको थिएँ, मैले फेरि डायरीबाट कमब्याक गरेँ, मैले त्यसपछि 10वटा फिल्म गरेँ होइन, स्टेज सोजहरू ब्याक टु ब्याक गरेँ। म वर्ष केही नभए 4-5वटा विदेशको म प्रोग्राम गर्छु होइन, त्यो मेरो पाटो छ।
अनि
अनि जस्तो म मम ड्याडसँग सबै कुरा, अनि त्यो चाहिँ सबै मेरो किन त्यो भएको भने सबै त्यो पोजिटिभ राम्रो एनर्जीहरू कारणले म त्यो भएको हो कि होइन, मलाई एकदम माया गर्नुहुने उहाँहरूको कारणले भएको हो कि।
एक्ज्याक्टली अह
मलाई कति धेरै माया गर्नुहुन्छ, म एकदम खुसी छु। अनि त्यो भनिरहँदा एउटा मात्रै पनि जस्तो कहिलेकाहीँ लो फिल गर्नेमा एउटै मात्रै पनि तपाईँले त्यो राम्रो देख्नुभयो भने कस्तो राम्रो काम गर्नुभएको छ, म एप्रिसिएट गर्छु तपाईँ कामको लागि, अझ राम्रो देख्न चाहन्छु भन्नुहुन्छ नि, ओहो यस्तो आगो बल्छ के गर्ने चाहिँ।
एक्ज्याक्टली, इनर्जी आउँछ कि है, थाहै हुँदैन, साँच्ची नै हो त्यो त।
त्यही त। अनि हजारवटा नेगेटिभ कमेन्ट्स हुन त म एकदम लक्की छु त्यो कुरामा, मलाई त्यस्तो कमेन्ट्सहरू आउँदैन, म एकदम लक्की छु। Thank you होइन,
हजुर, आफै पोजिटिभ भएर पनि हो त्यो कुरा चाहिँ, मलाई त्यस्तो लाग्छ।
Thank you.
किनभने एक दुईवटा नेगेटिभ कमेन्टले इफेक्ट हुन दिनुहुन्न होइन। Then अब तपाईँ कसरी प्रेजेन्ट हुनुहुन्छ भन्ने कुरा अर्को पाटो हो। तपाईँ पोजिटिभली एकदमै हुन्छ नि, हँसिलो फुर्तिलो यसरी प्रेजेन्ट भइदिएपछि त गाली गर्छु भनेर आएको मान्छे पनि फर्केर जान्छ होला कि
कि झडै पर्छ होला कि त झडै पर्ने होला होइन।
कमेन्टमा कि। अनि ओके, सिङ्गल भइराख्दाखेरि जस्तो तपाईँ एउटा रिलेसन ब्रेक गरेर अर्को रिलेसनमा फड्को मार्नुहुन्छ नि, त्यो चाहिँ कस्तो हुँदो रहेछ? हजुरको एक्सपिरियन्स छ कि छैन
अर्को रिलेसनमा फड्को मार्ने चान्सै पाएको छैन, त्यो भएर थाहा छैन।
रिलेसनसिपमा?
होइन, यस्तो हो, मैले होइन, मैले के भयो भने त्यसपछि चाहिँ मैले मेरो प्रायोरिटी फरक परिवर्तन गरेँ कि।
Not about marriage.
मैले मेरो साथीहरूलाई पनि भन्ने गरेको छु, मेरो घडी चाहिँ उल्टो घुम्छ कि, अनि चाहिँ घुमेको छ, घुम्छ होइन। मैले चाहिँ पहिला बिहा गरेँ, अनि पढाइ सकाएँ, अनि बल्ल करियर काम गर्दै पढेँ होइन, अनि करियर अनि यो त्यो भयो, अनि अहिले मम ड्याडसँग छु होइन। मेरो चाहिँ उल्टो भयो कि। अनि म जतिखेर थिएँ, म त्यतिखेर 70 केजीको थिएँ, यति धेरै मोटो होइन, चब्बीवाला अनि हेल्दी बेबी के, मोटो भन्दैन हेल्दी, तर मेरो यस्तो थाई कट टु स्टेप अनि क्युट बेबी टाइपको थिएँ।
Yeah. अँ,
अनि सबैले मलाई माया गरेर कस्तो हेल्दी भए पनि कस्तो क्युट छ है भनेर भन्नुहुन्थ्यो, एप्रिसिएट गर्नुहुन्थ्यो होइन। त्यो बेला
हजुरको म्यारेज लभ थियो कि अरेन्ज थियो?
मेरो फ्लाइङ थियो भन्ने क्या।
What is the definition of flying marriage?
Sorry sorry,
What is the definition of flying marriage?
ए हो भाग्ने भने नि, उडेको भने नि, जिस्काएको, उडाइदिएको।
ए ओके, उडाइदिएको।
कसले उडाएको भनेर नसोध्नु होला, एकले अर्कालाई नै उडाएको अभियसली होइन।
सो अफकोर्स मायाले उडाएको भनौँ न त्यो बेला।
मायाले उडाएको, या डेफिनेटली माया नभएको भए त त्यति ठुलो डिसिजन त दुईजनाले लिँदैन थियो होला।
अँ,
तर मायामा पनि फेरि जहिले पनि यस्तो हुँदो रहेछ, सम्बन्ध भनेको चाहिँ एकजनाको जहिले पनि धेरै हुँदो रहेछ, एकजनाको थोरै हुँदो रहेछ क्या, हुन्छ नि, त्यो हुँदो रहेछ।
एक्ज्याक्टली, त्यो हो नि। अँ अँ
अनि अब म त्यतिखेर त्यो उमेरमा थिएँ भने चाहिँ डेफिनेटली मभन्दा उहाँ बुझ्ने हुनुहुन्थ्यो भने चाहिँ त्यो साइडबाट धेरै माया थियो, सो त्यो कारणले गर्दा उडियो। तर त्यो उडाइ एकदम राम्रो भयो, त्यो उड्न त्यहाँबाट सिकियो दुवैजनाले होइन। अनि त्यसपछि उहाँ पनि उड्दै हुनुहुन्छ, म पनि उड्दैछु। अनि म पेरेन्ट्सले मलाई सिकाउनु भएको थियो जति कुराहरू, त्यो कुरा चाहिँ आफूमा अप्लाई गरेर म अझ के भन्छ अर्को उडान भर्न तयारी छु।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अर्को उडान त भर्नै पऱ्यो नि होइन? अर्को उडान भर्नको लागि मेन्टली चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ?
ओके, म यो चाहिँ के भन्छ डबल टाइपको क्वेसन भयो कि, डबल मिनिङवाला हुन्छ नि।
सेकेन्ड म्यारेजको कुरा गरेँ कि मैले।
ए मैले चाहिँ काम सोचिरहेको थिएँ कि
काम पनि हो, कामको कुरा त गरिरहेछौँ हामीले।
यो सुन्दाखेरि हाँस उठ्छ होला होइन तपाईँलाई कि छुल्ठिमले यस्तो भनिरहेको छ। मेरो हेडमा छैन त्यो, मेरो हेडमा छैन।
हो, अब नो।
होइन, त्यो नो कम्प्लिटली पनि भन्दिनँ कि अगाडि समयसम्म चाहिँ म नो नै भन्थेँ, अनि चाहिँ नो होइन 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 भन्थेँ। तर अहिले चाहिँ म नो यस त्यो छैन मेरो दिमागमा चाहिँ, जे हुन्छ हुन्छ।
अह।
तर अहिलेको लागि प्रेजेन्टको लागि चाहिँ मेरो प्रायोरिटी भनेको काम हो, फर्स्टमा आफू, अनि मम ड्याड, अनि काम।
उहुँ,
सो मेरो लिस्टमा चाहिँ त्यो छ।
उम्।
अनि सबै कुरा भनौँ न, यो भगवान्ले लेखेको कुरा आफूले हुन्छ हुँदैन भनेर हुँदैन रहेछ क्या।
लकको कुरा एक्ज्याक्टली माथिबाट लेखेर आएको हुन्छ अरे कि यहाँ आएर म यहाँ जान्छु त्यहाँ जान्छु भनेर त हुँदैन भन्ने कुरा चाहिँ म पनि हो जस्तो लाग्छ क्या आजकल चाहिँ।
हजुर, अब माथिबाट लेखेर आएको हुन्छ एउटा बुकमा बाहिरपट्टि होइन, अनि भित्रपट्टि चाहिँ सबै खाली हुन्छ, अनि आफूले कसरी लेख्ने भन्ने कुरा भर पर्दो रहेछ क्या।
तपाईँ चाहिँ पछाडिको पेजबाट भर्दै आइरहनु भएको छ क्या?
त्यो म चाहिँ पछाडि भर्दै हेरेको छु कि, त्यही भएर ए अँ त्यो कभर आउन बाँकी छ कि, अनि त्यो कभर बल्ल आएपछि मात्र त्यो पेज आउन बाँकी छ।
अँ।
कभर आयो भने सिद्धिहाल्यो होला, त्यो पेज आउन बाँकी छ कि, त्यो एउटा टाइटल्सहरू चेन्ज हुन्छ नि त, सो टाइटलहरू त्यो टाइटलहरू
अँ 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 अँ। फ्रन्ट साइड चाहिँ आउन बाँकी छ अब झ्याप्प देखाउनेवाला के हो?
होइन, फ्रन्टै आयो भने त सक्यो होला नि त, त्यो त अन्तिम समय होला नि त।
होइन होइन, अँ।
त्यो च्याप्टर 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 हुन्छ नि जिन्दगीको, मेरो त पछाडिबाट आइरहेको होइन। अब त्यो च्याप्टर अब अहिलेको लागि त काम च्याप्टर, मम ड्याड च्याप्टर होला होइन, अनि त्यसपछि त्यो च्याप्टर चाहिँ आउनु बाँकी छ कि, अब आइन्छ होला, हेरौँ न। तर आउनै पर्छ भन्ने पनि जरुरी छैन।
अँ,
अझ काम काम काम, म त कामै गर्न चाहन्छु अनेस्टली भनेको।
है,
अनि एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले जे सोच्नुभयो तपाईँ त्यही हुँदो रहेछ। अनि त्यो के भन्छ युनिभर्सले पनि त्यस्तै दिँदो रहेछ क्या होइन।
हो हो, मेनिफेस्टिङ भन्छ नि होइन?
मैले एक महिना हजुर मेनिफेस्टिङ, तर सबै कुरा फेरि मेनिफेस्ट गरेर मात्र नि पाइँदैन रहेछ, त्यसको लागि
अँ अँ, हार्डवर्क त गर्नु परि नै हाल्यो होइन, तर हार्डवर्क गरेपछिको मेनिफेस्टिङ चाहिँ हुन्छ नि, त्यसले नतिजा ल्याउँछ होला जस्तो लाग्छ कि होइन?
पक्कै पनि ल्याउँछ ल्याउँछ, त्यसले ल्याउँछ, त्यही भएर हो अहिले।
अँ अँ
अनि त्यही भएर अहिले चाहिँ मैले नसोचेको नसोचेको प्रोजेक्ट, जस्तो हाम्रो जेम्स प्रधान, अब उहाँ एकदम राम्रो सिङ्गर हुनुहुन्छ होइन, उहाँले त फेरि एडहरू पनि कति धेरै गर्नुभएको छ नि, उहाँ त एडको त I think किङै हुनुहुन्छ क्यारे, खतरा एडहरू पनि गर्नुहुन्छ होइन। सो हाम्रो उहाँको गरेँ। सो हाम्रो मिङमा शेर्पा जो त्यो हाम्रो एकदम खतरा सिङ्गर हुनुहुन्छ होइन, एकदम राम्रो राम्रो गीत गर्नुभएको छ। सो उहाँको मतलब भन्न खोजेको कस्तो भने ठ्याक्कै त्यो कुराहरू मिल्दा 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 आइरहेछ कि हुन्छ नि। अब मुभीहरू पनि भइरहेछ होइन, प्रीमा हामी कुराहरू गरिरहेछौँ, त्यो भइरहेछ त्यो त या र एकदमै हजुर, त्यो प्रोग्राममा जोडिनु पाउँदा म आफूलाई एकदमै लक्की ठान्छु, किनभने उहाँले यति धेरै मेहनत गर्नुभएको छ।
इभन रियालिटी सो पनि राम्रो सो हो नि त, त्यो गर्न पाउनु भएको छ।
हाम्रो शैलेश हुनुहुन्छ, हजुर एकदमै एकदम।
टिम नै हार्ड वर्किङ टिम छ है।
मलाई कस्तो भएको नि, उहाँले हाम्रो विजय बस्याल हुनुहुन्छ नि हाम्रो डिजाइनर, अनि हजुर टौवाको, उहाँसँग पुरानो चिनजान होइन, पहिला डायरीदेखि काम गरेको, I think November रेनदेखि नै उहाँसँग एकदमै, उहाँ एकदमै राम्रो my dear मान्छे हुनुहुन्छ नि त होइन।
ग्राफिक्सको। टवा क्रिएसन। अँ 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 अँ
अनि उहाँले भन्नुभयो, अनि हाम्रो मिटिङ बस्यो, अनि उहाँहरूको अफिस गएँ, ई स्क्वायर भन्ने हाम्रो यो हाँडी गाउँमा छ।
अँ अँ अँ
अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई कस्तो राम्रो भाइब आएको कि ए ओके म कस्तो राम्रो ठाउँमा आइपुगेँ जस्तो भएको के, त्यो औरा, त्यो इन्भाइरोमेन्ट हुन्छ नि, एनर्जी, अनि
अँ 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 कहिलेकाहीँ ठाउँले नै कस्तो प्रभाव पार्छ नि।
हजुर अनि विचार पनि त्यसमाथि।
अँ, हो।
अनि सो त्यही भएर म आफूलाई एकदम लक्की ठान्छु। उहाँले यति धेरै मिहिनेत गर्नुभएको रहेछ होइन, 5 वर्षदेखि रिसर्च गर्नुभएको, त्यो गर्नुभएको। अनि त्यो त्यहाँ पनि कुरा हुँदा त्यही के, अनि मैले भने म कस्तो लक्की रहेछु है भनेर भने उहाँलाई। अनि शैलेशजी पनि कस्तो हम्बल के, उहाँले के भन्नुभयो भने तपाईँले पनि त मिहिनेत गर्नुभएको छ, काम गर्नुभएको छ यत्रो वर्ष होइन, यसै हजुरलाई भनेको होइन, तपाईँले काम गर्नुभएको छ, त्यही भएर तपाईँ यसको लागि जोडिनु भयो। त्यो किसिमको हाम्रो राम्रो कुरा भएको थियो कि। अनि त्यही भएर म एकदम एक्साइटेड छु त्यो सोप्रति चाहिँ गर्नको लागि।
एक्सपिरियन्स चाहिँ कस्तो भयो? सुट पनि गर्नुभयो नि एकलट होइन
होइन, त्यो सुट चाहिँ अब हाम्रो 2 हप्तापछि छ।
कि जस्ट फिल्ड भिजिट हो?
हजुर, यो चाहिँ हाम्रो उहाँले त्यो गर्नुपर्ने प्रिपरेसन सबै सकिसक्यो।
ए
हाम्रो जुन चाहिँ अब कन्टेस्टेन्टहरूसँगको छ त्यो चाहिँ हाम्रो 2 हप्तापछि छ। सो त्यसपछि फेरि अर्को राउन्ड बसेर हामी त्यो इभेन्टको बारेमा पनि भन्नु ल, किनभने मलाई थाहा छ त्यो इभेन्ट एकदम खतरा हुनेवाला छ। म एकदम एक्साइटेड छु या, किनभने फर्स्ट लभ हो नि त।
त्यसो रियालिटी सो नै हो नि होइन? रियालिटी सो।
हो, रियालिटी सो त्यो चाहिँ टेक्निसियन्स लाइक जो कृषि प्राविधिक हुनुहुन्छ, पढ्नु भएको छ नेपालमा, जस्तो हामीलाई थाहा छैन नि त होइन, पढ्ने मान्छेहरू धेरै हुनुहुन्छ भनेर कतिजना पिएचडी गर्नु भएको रहेछ, कतिजना मास्टर्स गर्नुभएको, रिसर्च गर्नुभएको साइन्टिस्टहरू हुनुहुँदो रहेछ। सो नेपालमा जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूमध्ये चाहिँ 12जना फाइनलिस्ट यता टेक्निकलबाट, अनि 12जना चाहिँ किसानहरू चाहिँ हामीले चाहिँ चुज गरेर उहाँले चाहिँ त्यो हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ 24जना। सो त्यहाँ अब डिटेल्स चाहिँ अब
अहिले यसरी फिल्डमा गइराख्दा हुन्छ नि, क्यामेरा फेस गरिराख्दा, इभन म्युजिक भिडियोमा अब रियालिटी सो पनि छिटो नै सुट हुँदैछ होइन, मुभीको कुरा भइरहेछ, यो क्यामेरा मैले 2 वर्ष मिस गरेँ भन्ने चाहिँ हुन्न?
इन फ्युचर।
स्टेजले नै सबै त्यो तिर्खा मेटाइदिएको रहेछ कि कतै कतै मिस भएको रहेछ?
होइन, मिस त अभियसली हुन्छ, अभियसली नै हुन्छ होइन, किन हामी त्यो एडिक्टेड भइसक्यो नि त, युज टु भइसक्यो होइन, त्यो हुन्छ हामीलाई।
अँ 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 हो हो।
तर म मम ड्याडको क्यामेराबाट हेरिरहेको थिएँ कि, ड्याडको दुइटा, ममको दुइटा।
अलवेज।
अनि त्यो मेरो लाइफ नै ड्रामा भइरहेको थियो कि मम्मीसँग। मैले अघि भने नि पापालाई, तपाईँले पहिला मलाई बिगार्नु भयो जिस्केर, अहिले मम्मीलाई बिगार्दै हुनुहुन्छ, जे भने नि मानिदिनु हुने कि पापाले, जे भने नि मानिदिनु हुन्छ हुन्छ, नाइ त कहिले पनि छैन क्या।
मम्मीलाई।
हुन्छ नि, मम्मीले केही कुरा भन्नुभयो जिद्दी गर्नुहुन्छ कहिले काहीँ, हुन्छ ओके, त्यहाँ मम्मीलाई कसैले केही भन्ने होइन। हुन त म पनि त्यस्तै भन्छु, पापाले कहिले काहीँ के भन्नुभयो अथवा अरूले के भन्यो भने चाहिँ मम्मीलाई त्यहाँ कसै, मेरो मम्मीलाई कसैले त्यहाँ के भन्ने होइन भन्छ मम्मी,
भन्ने मक्ख।
त्यस्तो हुन्छ नि त। अनि सो घरमा मम्मी कहिले रिसाउनुहुन्छ, कहिले रुनुहुन्छ, कहिले फ्रस्ट्रेट हुनुहुन्छ होइन, किनभने अब धेरै बाहिर हिँड्न सक्नुहुन्न नि त, अनि जति हिँड्यो त्यहीँ घर वरिपरि यताउता। तर लकिली मेरो चाहिँ अपार्टमेन्ट हो, सो तलपट्टि ठुलो ग्राउन्ड छ, उहाँहरू त्यहाँ हिँड्नुहुन्छ अलिअलि, हजुर सेफ्टी पनि हुन्छ।
सेफ्टी पनि हुन्छ फेरि, त्यस्तो टेन्सन हुँदैन।
अनि अलिअलि त्यो अर्थक्वेक आउँदाखेरि चाहिँ हल्लिन्छ पनि मजाले।
अस्ति कतिको हल्लियो साँच्ची।
अस्ति बिहान हल्लियो, मजाले हल्लियो, केही छैन, हल्लिनुपर्छ बेला बेला, त्यो दिमाग पनि खुल्नुपर्छ।
या दिमाग पनि खुल्नुपर्छ कि लाइफको रियालिटी फिल हुन्छ है त्यस्तो भयो भने कहिलेकाहीँ।
टाइम कति प्रिसियस छ भन्ने कुरा थाहा हुन्छ, किन त्यो 1 मिनट I think 30 40 50 second कति थियो, एक्ज्याक्ट टाइम चाहिँ मलाई थाहा छैन, तर त्यो समय एकदम लामो थियो नि त होइन, लामो लागेको थियो।
लामो लागेको थियो किनकि हामीलाई डर थियो लाइफ।
डर भन्दा पनि कति कुराहरू सर र अब ला अहिले चाहिँ मैले भने नि सेल्फ लभ भए पनि अब त्यस्तो त्यस्तो सिचुएसनमा चाहिँ ला मेरो पेरेन्ट्स लाइक यो त्यो भनेर चाहिँ दिमागमा आउँदो रहेछ क्या अलिकति।
अँ।
फर्स्टमा मलाई होइन, फर्स्टको हाफ चाहिँ मलाई केही पनि आएको थिएन, किनभने म बानी युज टु नेपालमा त आइरहेको हुन्छ नि त, म घरमै हुन्थेँ, अनि म त्यो भेटिरहेको मैले पहिला पनि फिल गरिरहेको, सो मेरो लागि त्यो नर्मल थियो। तर अस्तिको चाहिँ अलि लामो हुँदाखेरि चाहिँ एउटा सर्टेन त्यो हाफ फेज पछि चाहिँ ला भन्ने चाहिँ एउटा त्यो चाहिँ भएको थियो, ट्रिगर चाहिँ भएको थियो।
भएको थियो।
अनि त्यहाँबाट चाहिँ मैले के फिल गरेँ भने ओहो कति प्रिसियस छ है लाइफ हुन्छ नि, हुन त सबै जन्मिँदै एउटा आफ्नो त्यो भाग बोकेर आएको हुन्छ, तर त्यो भागलाई कसरी चाहिँ यसो मिलाएर सर्भ गर्ने हुन्छ नि, प्रेजेन्ट गर्ने अनि आफूलाई त्यो लेभलमा पुर्याउने भन्ने कुरा चाहिँ हुन्छ नि, अस्तित्व क्रिएट गर्ने भन्ने कुरा चाहिँ त्यो आफ्नो हातमा हुन्छ नि त।
हो, हो, हो। सर्भ गर्ने। अह।
सो त्यसको लागि चाहिँ अब धेरै काम गर्नुपर्छ, धेरैभन्दा धेरै भन्ने चाहिँ टाइम वेस्ट गर्नु हुँदैन भन्छ, अझ धेरै दिमाग चाहिँ खुलेको खासमा त्यो चाहिँ हो।
हो, हो। ओके, हजुरलाई मम्मी बुवाको यति धेरै माया छ, यति धेरै चिन्ता छ होइन, यति धेरै जति धेरै टाइम उहाँहरूसँग स्पेन्ड गर्न पायो तपाईँलाई त्यति धेरै खुसी मिलिरहेको छ कि अहिलेको फेजमा, होइन?
हजुर
होइन, बाबुआमालाई फेरि हामीलाई जति चिन्ता हुन्छ त्योभन्दा डबल चिन्ता चाहिँ छोराछोरीको हुन्छ।
हुन्छ,
तपाईँ एक्लै हुनुभयो भन्ने चिन्ता छ कि छैन मम्मी बुवालाई? नडाँटी भन्नुपर्छ है यो चाहिँ।
छ छ छ, त्यही त भन्दैछु। अहिले चाहिँ के भएको छ भने अहिले I think 3 हप्ता जस्तो भयो मम ड्याड चाहिँ अहिले मैले चितवन, किनभने मेरो यही मेरो रियालिटी सो, म्युजिक भिडियो जस्तो अहिले अब इन्टरभ्युजहरू पनि अलिअलि यताउता, अब साथीभाइ भेटघाट, हाम्रो त भेटघाट पनि हुन्छ नि त, कुराकानी अब कस्तो छ के छ, वार्मअप पनि गर्नु पऱ्यो होइन, दुइटै हिसाबले, कामको हिसाबले पनि, अनि एउटा हाम्रो आफ्नै किसिमको सम्बन्ध पनि छ नि त, हामीलाई पनि त, हामी पनि त साथीभाइ आत्मीयता चाहन्छौँ नि त होइन।
अँ, अह, उम्, अँ, उम्, उम्, हो, हो। सर्कल अँ, हो।
अनि त्यो कारणले गर्दा म अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ मम्मी पापालाई अलिकति हेर्नमा कमी हुन्छ कि भनेर चाहिँ मैले दाइ भाउजू, दुइटै दाइ भाउजू, दाइ बाहिर हुनुहुन्छ, ठुलो दाइ, सानो दाइ चाहिँ हुनुहुन्छ, चितवन चाहिँ मैले पुऱ्याइदिएको छु।
उम्, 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 उम्।
सो अनि मम्मीले फोन गर्नु, तिमी एक्लै छौ के खायो होला भन्नुहुन्छ क्या मम्मीले।
ए। अह।
मैले भनेको मम्मी तपाईँहरूसँग बस्दा बस्दा खाँदा खाँदा म मोटाइसकेँ, म दुब्लाउँदैछु भनेको, त्योभन्दा नदुब्लाउ ल भन्यो अनि सोचे। अनि मलाई मेरो साथीहरूले भेट्दा चाहिँ छुल्ठिम तिमी दुब्लाएको लास्ट टाइम भन्छ नि त।
अँ, अँ, अँ।
अनि त्यसपछि यस्तो हेर्छ, अँ हो म घट्ने क्रममा चाहिँ भन्छ कि कतिलाई चाहिँ यसरी हुन्छ नि नजिकै साथीहरूले रिस उठेर। अनि मम्मीले त्यो तिमी दुब्लाएछौ भन्ने सुन्दा चाहिँ नि मेरो त्यो देखिँदैन क्या, तिरी यस्तो सिङ उम्रिन्छ क्या मलाई यस्तो
अँ, अँ। आमालाई त जतिसुकै मोटाएकै राम्रो देख्छ कि कस्तो खाइलाग्दो देख्यो बच्चा भन्ने हुन्छ नि त।
एक्लै छ खाना खायो खाएन, म होइन, म अनेस्टली भन्दा म अहिले एकदम क्लिन डायटमा छु क्या, जस्तो राइसहरू पनि म अभोइड गरिरहेको छु, हुन्छ नि त्यो नचाहिने चिजहरू जङ्क फुडहरू खाँदिनँ अहिले, त्यो फेजमा छु।
अँ, अहँ। ओके। उम्, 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 उम्।
किन अस्ति मैले साँच्चीकै अलिकति वेट गेन गराएको थिएँ, किन मम ड्याडसँग बसिरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने उहाँलाई खाना, फेरि मम्मी चाहिँ कस्तो हुनुहुन्छ नि, मैले नखाएसम्म नखाने, सो मम्मीलाई देखाउनु भने नि खानुपर्ने क्या दुई चार गाँस बढी।
उम्, उम्, उम्। उम्, उम्।
अनि त्यो कारणले गर्दा फेरि अनि हामी दुब्लाउने मोटाउने भनेर हाम्रो त पार्ट अफ काम पनि हो नि त होइन। अनि दुब्लाउने भन्ने चाहिँ हामी हाम्रो मेरो जिउमा चाहिँ कस्तो म 2 दिन खाएँ, एक हप्ता खाएँ भने म एकदम हेल्दी देख्छु, म एक हप्ता खाइनँ भने म फेरि लाइक फिट जस्तो देख्छु कि।
हो, हो। उम्। अँ, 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 अँ।
अनि दुब्लाउने भनेको चाहिँ 80%, 70-80% तपाईँको खानै हो क्या। तपाईँले खानामा कन्ट्रोल गर्नु भएन भने, क्यालोरिज तपाईँले धेरै लिनुभयो भने तपाईँको वेट लुज हुँदैन होइन।
हो, हो। उम्, उम्।
त्यो कारणले गर्दाखेरि अनि अहिले चाहिँ म कममा छु नि त। अनि अहिले भिडियो कल हुँदाखेरि चाहिँ अनि तिमीले खाएन होला दुब्ला यति भन्नुहुन्छ।
त्यही भएर दुब्लायो।
अनि अघि नै कल गर्नुभएको थियो, अनि जस्तो अब मेकअप सेकअप गरिन्छ अलिक डिफ्रेन्ट देख्छ नि त, अनि स्क्रिनमा यस्तो गरिन्छ नि त, अब हामीलाई त नराम्रो देख्न त मन लाग्दैन ओनेस्टली।
अँ। अँ, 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 अँ।
मेकअप गरेपछि चाहिँ म युजली चाहिँ मेकअप प्रिफर गर्दिनँ, तर अब काममा Thank you होइन, अहिले ट्रिटमेन्टमा छु, मेरो डक्टरलाई पनि thank you भन्न चाहन्छु।
नेचुरल कस्तो राम्रो छ हजुरको स्किन अनि। अँ, अँ। ए ओके।
अलिकति त्यो यो चाहिँ म फेरि एक्सपिरियन्स भन्छु है, यो चाहिँ उमेरले एक्सपिरियन्स काम गर्दै गएपछि सबै कुराले दिने रहेछ क्या यो त्योहरू चाहिँ अलिकति यो दागहरू जुन आउँछ नि यो चाहिँ ब्युटी रहेछ क्या।
ग्लो। अँ, अँ, अँ। अहँ। अँ, मेरो यस्तो धेरै आइरहेको छ। सनबर्न भएको थियो मेरो चाहिँ यो।
मेरो पनि एक्ज्याक्टली।
क्लाइमेट चेन्ज भएर लास्ट टाइम।
हजुर घरमा बस्नु भएको भए चाहिँ सनबर्न हुँदैन थियो, भनेको मतलब काम गर्नु भएको छैन, हजुर फिल्डमा जानुभयो सनबर्न भयो, काम गर्न जानुभयो त्यही भएर सनबर्न भयो भनेपछि हामीले अचिभ गरिरहेको छ नि त, सो हाम्रो अचिभमेन्ट हो यो, त्यसरी लिनुपर्छ हो।
उम्, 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 उम्। उम्, उम्, उम्। त्यसरी लिनु पऱ्यो। ओके, हजुरले त्यसको ट्रिटमेन्ट गरेर हो अहिले?
यहाँ होइन ट्रिटमेन्ट भन्दा पनि यहाँ अलिकति केयर चाहिँ गर्नैपर्छ भन्ने हिसाबले, किनभने एउटा लेभलसम्म मात्र बिग्रिदिने हो नि त जे कुरा पनि, त्योभन्दा एक्सट्रिम भयो भने त फेरि झ्यान्छ नि त।
उम्, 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 उम्।
अनि त्यो कारणले गर्दा चाहिँ यति स्टप गर्नुपर्छ भनेर यहाँ मेरो अहिले म अलिक केयर गरेर आएको खासमा।
उम्, उम्, उम्। उम्, उम्, उम्। उम्, उम्। ओके, मेरो अहिलेको प्रश्नको अर्को मिनिङ थियो, जस्तो छोरीको लागि चाहिँ जीवनसाथी भइदियो हुन्थ्यो भन्ने चिन्ता चाहिँ बाबुआमाको छ कि छैन?
ए ओके,
हुन्छ कि? नेचुरल कुरा हो यो।
मेरो केसमा चाहिँ त्यस्तो छैन। मेरो केसमा चाहिँ पापाले मलाई इजिली छोडिदिनु भएको छ, लाइक तिम्रो कुरा हो।
ओके। उहुँ।
तर मम्मी चाहिँ नहोस् भन्ने चाहनुहुन्छ, मेरो चाहिँ सुन्दा अचम्म लाग्छ होला।
किन?
मेरो मम्मी चाहिँ होइन, उहाँ चाहिँ प्रत्येक बुवा आमालाई स्पेसली आमालाई आफ्नो सन्तान चाहिँ आफैसँग यसरी छातीमा टाँसेर बसोस् भन्ने इच्छा हुँदो रहेछ कि।
अँ, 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 अँ।
आउनुहोस् भन्दा म बिहा गरेर गएँ भने त गएँ भने भन्दा पनि कि म गएँ कि त अब मेरो पार्टनर अन्डरस्ट्यान्डिङ भएर मैसँग बस्न आउनुभयो भने पनि अहिले जुन किसिमको आफ्नो मात्रै छोरी भन्ने छ अन्त त्यो फिल हुँदैन होला नि त।
उहुँ।
अनि मम्मीले चाहिँ सो बुवा मम्मीले इच्छा, बुवाको चाहिँ इच्छा म भन्न सक्दिनँ, उहाँ न्युट्रल हुनुहुन्छ।
उम्। अँ, अँ।
उहाँले चाहिँ जहिले पनि तेरो लाइफ हो, तँ आफ्नो डिसिसन गर भनेर भनिन्छ पापाले भन्नुहुन्छ।
उम्, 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 उम्।
मम्मी चाहिँ अब मैले अघि भने जस्तो आफ्नो छोराछोरी आफैसँग बसोस् भन्ने एउटा इच्छा हुँदो रहेछ। झन् जति बुढेसकाल हुँदै गयो त्यति सायद त्यो इच्छा बढ्दै जाने होला होइन।
उम्, उम्।
हामी सायद त्यो उमेरमा पुगेपछि थाहा पाउँछ होला हाम्रो बच्चा भएको खण्डमा चाहिँ भन्ने।
अँ, अँ। अँ।
तर होइन, ठिक छ त्यो।
अब बिहे नै गर्दिनँ भन्ने मान्छेलाई बच्चा त कहाँबाट आयो त फेरि?
होइन, मलाई त अनेस्टली भन्दा मलाई त इच्छा थियो कि एउटा बच्चा अडप्ट गर्नलाई हुन्छ नि। जब म मेरो एज 40s हुन्छु नि, मेरो 40sमा पुगेपछि चाहिँ म एउटा छोरी अडप्ट गर्छु भन्ने चाहिँ इच्छा थियो मलाई, होइन।
अहिले?
थियो भन्दा पनि छ, अझ पनि स्टिल अझ बाँकी छ नि त टन्नै, त्यो भएर त्यो अझ पनि बाँकी छ।
अँ।
अनि अहिले चाहिँ त्यो इच्छा चाहिँ मम्मीले पुरा गरिदिइरहनु भएको छ, किनभने अहिले मैले त्यो गर्न त हुन त त्यो एक्सक्युज होइन, तर अहिले पनि इच्छा छ।
अँ।
तर अहिले चाहिँ मम आफै हुनुहुन्छ, सो अब फेरि अब त्यो मेरो छोरी र अब मेरो मम्मी बाजिरहेको त म हेर्न सक्दिनँ नि त, अनि त्यही भएर ठिक छ अहिले मम्मी मात्रै भनेर।
हजुरआमा नातिनी।
हजुरआमा नातिनी, फेरि दिदी कहाँ जाने
तर बाजी राख्दैन होला नि, थाहा छ? आमा र बुवालाई, स्पेसली हजुरआमा र हजुरबुवालाई चाहिँ नाति नातिनासँग खेल्न पायो भने त्यो जस्तो प्रिसियस मोमेन्ट केही पनि हुन्न जस्तो लाग्छ कि।
है।
म मेरो घरमा पनि देख्छु कि जस्तो दिदीको छोराछोरीहरूसँग हुन्छ नि, नातिनी पनातिनीहरूसँग मम्मी खेलेको देख्दाखेरि कस्तो लाग्छ कि मम्मीहरूलाई त त्यो कस्तो बेग्लै किसिमको खुसी हो कि खास पनि। त्यही भएर त अनि छोराछोरीको बिहे भएर नाति नातिना देख्न पाएँ, खेल्न पाएँ भनेर त्यो एउटा इच्छा राखिरहेको हुन्छ नि।
साउको भन्दा के अरे ब्याजको माया धेरै भन्छ नि।
माया, एक्ज्याक्टली।
तर मेरो केसमा अलिक डिफ्रेन्ट छ। मेरो केसमा चाहिँ के भयो भने जस्तो दाईहरू एकदमै ठुलो भइसक्नुभयो नि त, अनि ड्याड मम पनि एक्लै बस्नुभयो कि, जस्तो तराईमा बस्नुहुन्थ्यो ड्याड मम होइन, अनि विगत 5 वर्षदेखि मात्र हामीसँगै बसिरहेको, बिचमा आउने जाने हुन्थ्यो क्या। सो ड्याड मम एक्लै बस्ने भएको भएर चाहिँ अनि पापा मम्मी धर्ममा उ त्यो हुनुभयो, चुला डिफ्रेन्ट भयो, त्यो कारणले गर्दाखेरि त्यति धेरै त्यता नजिक हुन पाउनु भएन। अनि मेरो केसमा चाहिँ मेरो मम्मी अलिकति एज भइसक्नु भएको कारणले अलिक झिझट मान्नु हुँदो रहेछ, सबै कुराको उमेर समय त्यो फेज हुँदो रहेछ कि, बुझ्नुभयो नि।
हो।
जस्तो हामीलाई 16मा जे गर्न मन लाग्थ्यो, I think अहिले त्यो कुराहरू हामी कन्ट्रोल पनि गर्न सक्छौँ अनि गर्न मन पनि लाग्दैन।
बचपना रहेछ है यो भन्ने लाग्छ नि त सम्झिँदा पनि होइन र कतिपय कुराहरू त।
सो I think मेरो मम्मीको चाहिँ नाता नातिना खेलाउने एज गइसक्यो होला कि।
टिनेजमा कस्तो थियो तपाईँको नेचर?
टिनेज थाहै भएन भन्ने, बिहा गरियो नि त, खाना बनायो, खाना बनायो, खाना बनाएर बसेँ।
भर्खर 5 वर्ष त भयो बिताएको, खानै बनाएर गयो।
कलेज जान्थेँ हुन्छ नि, कलेज जान्थेँ, बिहान उठ्थेँ कलेज जान्थेँ, अनि आएर खाना बनाउँथेँ। सो या अनि कलेजमा त्यो अरूहरू देख्दा चाहिँ कहिलेकाहीँ चाहिँ फिल हुन्थ्यो मलाई, ओ सेम एजको हो तर उनीहरू ममा फरक छ हुन्छ नि, मैले I think like अलिक चाँडै गरेँ कि भन्ने जस्तो फिल हुन्थ्यो। तर फेरि ठिक छ, जे भयो राम्रै भयो। म फेरि जीवनमा केही कुरा पनि रिग्रेट गर्दिनँ।
के चाँडै गरे कि?
बिहा कलेजको कुरा म टिनेजको कुरा अरे, यस एसएलसी पछि मैले 15मा एसएलसी दिएको, सो 11 पढ्दा पढ्दै हुन्छ अराउन्ड 16 थिएँ या।
ए ओके, ए ओके, एसएलसी पछि नै बिहा भएको हो कि अगाडि नै? ए ठ्याक्कै एसएलसी पछि 16मा।
त्यही भएर खास है बिचरा
अहिलेको जस्तो भए त इलिगल हुने रहेछ नि त। Oh my God.
फिर्ता पनि हुँदैन क्यारे है मुद्दा होइन, त्यस्तो गाह्रो होइन भन्नुको चाहिँ मैले जिस्केको होइन, त्यो जे हो।
ए ओके, आफ्टर that तपाईँको मिडिया फिल्ड एभ्रिथिङ सुरु भएको करियर।
हजुर हजुर, त्यो डिरेक्टली इन्डिरेक्टली कनेक्ट भयो होइन। तर त्यो बेला हजुर हजुर हजुर, तर त्यो बेलामा यस्तो कुराहरू उ त्यो हुँदैन थियो।
सायद मिडिया फिल्डकै मान्छे हुनुभयो उहाँ, that's why सजिलो पनि भयो होला कि त्यसरी कनेक्ट भयो।
I think त्यो बेलामा यो कुराहरू लागु हुन्थ्यो हुँदैन थियो मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर जे थियो त्यो पूर्व समय थियो अनि सक्यो।
अँ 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 एक्ज्याक्टली। राम्रोसँग अब जस्तो यसलाई सबै चिजलाई पोजिटिभली हेर्ने भने त उहाँकै then हो तपाईँ मिडिया फिल्डमा हुनुमा अहिले।
होइन, मैले अघि भनेँ नि, कतिपय कुराहरू हामी बाटो तर्दै तर्दै फेस गर्दै हुन्छ नि, पार गर्दै जाने हो नि त होइन।
अँ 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 अँ
अनि जिन्दगी भने जिउनु हो नि त। सो मैले मम ड्याडसँग एउटा सर्टेन एउटा 15-16 वर्ष जिएँ, त्यसपछि 11 वर्ष 12 वर्ष उहाँसँग जिएँ होइन।
Oh my God, it's too long.
अहिले मेरो जिन्दगी जिइरहेको छु होइन, अहिले मेरो जिन्दगी जिइरहेको छु भनेपछि त्यो एउटा प्रोसेस हो कि पाटो हो कि।
अँ अँ
मैले भने कसैले कसैको लागि के गरिरह हुँदैन कि, साथ दिने भनेको फरक कुरा हो। अन्टिल एन्ड अनलेस तपाईँले म गर्छु नभनेसम्म के, म गर्छु भनेर तपाईँले सुरु गर्नु भएपछि अनि साथ दिने मान्छेहरू आउनुहुन्छ हुन्छ नि।
हजुरको राम्रो छ नि अहिले पनि रिलेसन उहाँसँग, मलाई थाहा छ।
या लाइक सन्चै हुनुहुन्छ, हेलो हुन्छ, अब त्यो not a big deal, केही फरक पर्दैन।
अँ अनि त्यो राम्रो हो नि त, अब एउटै फिल्डको भइसकेपछि it's नर्मल.
हामी त्यस्तो जुताजुत गरेर त्यो भएन नि त होइन, ठिकै छ है, राम्रो हुनुपर्छ, अझ प्रगति गर्नुपर्छ।
एकदमै अन्डरस्ट्यान्डिङमा है, एकदम अन्डरस्ट्यान्डिङ छुटेको।
या या या
पक्कै तपाईँले झगडा त गर्नु भएन होला हेर्दा, त्यस्तो लाग्दैन?
नो, किन झगडा गर्नु, किन झगडा गर्नु। अनि अघि कुरामा then भन्ने कुरामा यस्तो हुन्छ, जब दुईजना श्रीमान श्रीमती भनेको त नेपाली भनाइन्छ नि रथको दुई पाङ्रा भने जस्तो होइन, एउटा पङ्चर भयो भने बाइक त एउटा पछाडि भने खान्ट्याङ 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 हुन्छ होइन।
एक्ज्याक्टली। अँ अँ चल्दैन, कहाँ लड्छ थाहा हुँदैन।
सो लाइक त्यो भनेको त झन् सँगै जाने हो नि त, त्यो त अगाडि पछाडि पनि होइन। सो भनेपछि त्यसमा दुईजनाको रोल मेजर हुन्छ क्या, एकजनाले मात्र गर्छु भनेर एकजनाले मात्र लिन्छु भनेर कहिले पनि हुँदैन क्या।
हो हो हो
अनि जुनै पनि कुरा भने गिभिङ मात्र हुँदैन क्या, हुन्छ नि, गिभिङ मात्रै नि या दुइटै हुन्छ क्या।
हो, गिभ एन्ड टेक दुइटै हुनुपर्छ। हो
सो त्यो दौरानमा कसले कति गरे एकअर्कालाई भन्ने कुरा त्यो एकअर्कालाई मात्र थाहा छ, अनि त्यो काउन्ट गर्नुपर्छ जस्तो लाग्दैन कि।
हो।
अनि मलाई चाहिँ फेरि के लाग्छ भने तपाईँले कुनै कुरा गरिरहनु भएको छ कसैको लागि भने, जस्तो एउटा हातलाई दिएको अर्को हातलाई थाहा नहोस् भने जस्तो त्यो कुराहरू I think मैले पनि भन्न जरुरत छैन, I think उहाँले पनि भनिरहनु जरुरत छैन होला क्या होइन। मैले भने नि त्यो सबै कुराहरू यहाँसम्म आइरहेछ भनेपछि
उहाँ पनि एकदम मच्योर्ड हुनुहुन्छ, कहिले इभन पास्ट लाइफको बारेमा त्यस्तो बोलेर हिँड्ने मान्छे चाहिँ होइन।
या जरुरत पनि छैन।
दुवैजना अन्डरस्ट्यान्डिङमा छुट्नु भएको, मच्योर दुवैजना, त्यसमाथि पनि पब्लिक फिगर, त्यो आफ्नै इमेजै राम्रो छ नि त।
हामी यति हामी यति, thank you, हामी यति धेरै अगाडि बढिसक्यो, फेरि पास्टमै बसायो भने त बरु सँगै बसायो हुन्थ्यो नि, किन छुट्टिने कि, सँगै बसायो हुन्थ्यो नि, होइन?
एक्ज्याक्टली। एक्ज्याक्टली। तर प्रश्न त लाइफ टाइमै फेस गर्नुपर्छ है जस्तो लाग्छ कि मलाई।
ठिक छ।
यहाँ मात्रै होइन रहेछ कि यो चाहिँ हलिउड बलिउडदेखि एभ्रिवेयर के। जस्तो हामीलाई अडियन्सले कहिलेकाहीँ चित्त नबुझ्दा गाली गर्न सक्नुहुन्छ होइन, अडियन्सको तपाईँप्रतिको माया हो होइन, तर मैले स्टडी गर्दा कहिलेकाहीँ ओहो साँच्ची नै रङ क्वेसन गरिन्छ कि क्या हो भन्ने हिसाबबाट स्टडी गर्दा चाहिँ हलिउड बलिउडदेखि जहाँ पनि होइन जो पब्लिक फिगर छ उहाँले त्यो क्वेसन चाहिँ फेस गर्नै पर्ने रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ।
हो,
मैले त्यो चाहिँ देखेँ कि।
या, त्यो त गर्नुपर्छ। धन्न धन्न नागरिकता जस्तो बाबुआमाको नाम हुन्छ नि, त्यस्तो चाहिँ गर्नु परेन। त्यो कहिलेकाहीँ भन्दा त केही फरक पर्दैन।
एक्ज्याक्ट।
बाबुको नाम यस्तो, बाजेको नाम यस्तो, अहिले त आमाको नाम पनि चकाएर यस्तो, धन्न त्यो भएन।
अँ अँ त्यहाँ पूर्व पतिको नाम पनि हुनुपर्ने कि फर्म।
होइन, मेरो चाहिँ लक्किली के भयो भने मेरो चाहिँ ड्याडकैमा थियो कि, सो मेरो पासपोर्ट अनि मेरो नागरिकता चाहिँ ड्याडकैमा थियो।
ए ओके।
मेरो चाहिँ यस्तो भयो।
इभन हजुरले थर पनि चेन्ज गर्नु भएन नि त कहिले? त्यो बेलामा त थर चेन्ज गर्ने भन्ने पनि ट्रेन्ड एकदमै थियो है, केटी मान्छेहरूले आफ्टर म्यारेज गर्नै पर्छ भन्ने खालको जस्तो थियो नि त।
नो नो नो, हो हो थियो, तर मेरो नाम चाहिँ चेन्ज भएको थियो है।
ए हो।
मेरो नाम चाहिँ स्वीकृति, कस्तो मेरो चाहिँ एक सासूले एक्सेप्ट गर्नुभएको भएर, स्वीकार गर्नुभएको भएर चाहिँ स्वीकृति भनेर निक नेम राखिदिनु भएको थियो मायाले उहाँले।
ओ नाइस। अँ।
सो त्यसमा चाहिँ स्वीकृति राई भनेर चाहिँ जोडिएको थियो, तर छुल्ठिम डोल्मा गुरुङमा चाहिँ केही पनि टच भएको थिएन कि।
ए ओके ओके।
अनि मेरो चाहिँ के भएको थियो भने के अरे, मेरो 16 भनेपछि त्यो अन्डर एज भयो नि त, होइन? अनि सो त्यो बेला 18 थियो नि त।
बच्चै भयो नि।
आफूले बिहा गर्न चाह्यो भने 21, बाबुआमाको सहमतिमा चाहिँ 18 थियो कानुन अनुसार।
कानुन हिसाबमा चाहिँ।
अनि म 21 पुगेपछि मात्र हामीले कोर्ट म्यारेज गरे हो कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो त बिचमा पासपोर्ट बनाउनु पऱ्यो जब म 18-19 वर्ष पुगेँ।
ए।
अनि त्यतिखेर चाहिँ अनि एक हिसाबले त म उति नै भएँ नि त, अब जस्तो एक हिसाबले त म अविवाहितै भएँ नि त, होइन, अरू हिसाबले।
उहुँ। उम्, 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 उम्,
अनि त्यसपछि सबैजनाको सरसल्लाहमा सल्लाह गरेर चाहिँ अनि त्यसपछि मेरो पासपोर्ट चाहिँ सो ड्याडकोबाट छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि पछि चाहिँ हामीले कोर्ट म्यारेज गऱ्यौँ।
उम्। एकदम सहज पनि भयो त्यो चिजले, तपाईँलाई डकुमेन्टहरू चेन्ज गर्नु परेन नि त।
सहज भयो। लाइफै पाथै चेन्ज गऱ्यो भने त्यो डकुमेन्ट चेन्ज गर्नु त के कुरा थियो र?
तर झन्झट त हुन्छ कि।
एक दिन दुई दिन एक्स्ट्रा गइन्थ्यो, प्रशासनको काम हेरिन्थ्यो, ए यस्तो रहेछ प्रोसेस भन्ने अझ थाहा हुन्थ्यो।
अँ।
अनि कसैको गर्नु पऱ्यो हाम्रो साथीहरूको, हुन त म चाहदिनँ त्यस्तो होस् भनेर, होइन, तर कहिलेकाहीँ सबै कुरा चाहे जस्तो कहाँ हुन्छ र जिन्दगीमा, होइन?
अँ, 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 अँ। उम्, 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 उम्,
त्यस्तो भइरहन्छ अप्स एन्ड डाउन। बरु दुःखी भएर बस्नुभन्दा त बरु आफ्नो आफ्नो जिन्दगी जिएकै राम्रो।
उम्।
सो मेरो कतिजना साथीहरू जसको चाहिँ नागरिकतामा श्रीमानको नाम चाहिँ उल्लेख भएको साथीहरू जस्तो उहाँलाई पनि मैले भन्न सक्थेँ होला यस्तो यस्तो भनेर।
अँ, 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 अँ।
सो त्यो पार्ट चाहिँ रमाइलो हुन्थ्यो जिस्केको।
ओके, एउटा प्रश्न चाहिँ गर्ने मन लाग्यो, जस्तो आफ्टर डिभोर्स चाहिँ हुन्छ नि मान्छेले गर्ने व्यवहारमा चाहिँ चेन्ज हुँदो रहेछ, तपाईँले लाइफमा के फिल गर्नुभयो? कि तपाईँको साथी सर्कल नै त्यो किसिमको भएर केही नै फिल भएन कि केही न केही डिफ्रेन्स चाहिँ फिल भयो?
त्यो कसरी लिने भन्ने कुरा रहेछ। त्यो त अभियसली भइहाल्छ नि।
उम्, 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 उम्,
त्यो त घरभित्र बस्दा अथवा किचनमा बस्दा अथवा लिभिङमा बस्दा हुन्छ नि, त्यो सोचे अथवा लाइक ऊ त्यो नै फरक भएको छ सबै कुरामा त्यो भयो। तर मैले त्यो कुरालाई त्यस्तो ठुलो रूपमा लिइनँ, किनभने मेरो पेरेन्ट्स मसँग हुनुहुन्थ्यो, मेरो ड्याड।
उम्। कसैले हेपेको महसुस गर्नुभयो?
हेप्ने महसुस भन्दा नि त्यो सम्बन्धमा चाहिँ पहिला भाउजू भनिरहेको, काकी भनिरहेको सम्बन्धमा चाहिँ के भन्ने भन्ने त्यो कन्फ्युजन चाहिँ भयो, होइन?
Oh my God.
त्यो हेप्ने हेप्ने मलाई त्यस्तो त्यो उतै नै भएन, भयो होला, त्यो मैले फिल गरेँ होला त्यो बेलामा।
आयो। अँ, अँ। उहुँ।
अनि त्यही कुरालाई I think मैले च्यालेन्जको रूपमा पनि लिएँ होला, होइन?
उम्, उम्।
मैले सुनेको थिएँ, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी टाइपको हुन्छ छुल्ठिमको भनेर हुन्छ नि, अब अस्तित्व छैन टाइपको I think मैले कता कता सुनेको थिएँ।
Oh my God.
तर त्यो कुराले मलाई झन् हुन्छ नि खुसी दियो कि ओके ल ठिकै छ नि त, हुन्छ नि, यतिको च्यालेन्ज चाहिँ गर्नुपर्छ। फेरि मलाई सानोदेखि च्यालेन्ज मनपर्ने क्या, मलाई चाहिँ एकदम धेरै मलाई च्यालेन्ज चाहिँ यस्तो धेरै मनपर्ने।
उम्, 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 उम्।
म 70 केजीको मान्छे, म त्यही भएर पनि दुब्लाएको। मलाई धेरैजनाले लाइक राम्रो छ भन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो माया गर्ने, होइन?
उम्, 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 उम्।
तर मोटायो, घिनलाग्दो भयो अथवा यो कारणले गर्दा उसले के पनि गर्न सक्दैन हुन्छ नि। अनि मैले रेडियो टेलिभिजन पनि जोइन गरेको थिएँ नि त।
अहँ, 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 अहँ। अँ, अँ, अँ।
अनि टेलिभिजनमा पनि केही गर्न सक्दैन भनेर चाहिँ धेरैजनाले, धेरै होइन थोरै मान्छेले त्यस्तो हो भन्ने कुरा आयो।
गुड लुकिङ चाहिन्छ, मोटो भयो। अँ।
अनि त्यसपछि हो पर्यो पर्यो, धेरै कुरा फेस गर्नु पर्यो।
भनेको मतलब बडी सेमिङ पनि त फेस गर्नु परेछ नि त।
त्यही भएर त अहिले केही कुरा पनि ठुलो लाग्दैन त, ठिक छ त।
अँ, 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 अँ।
अनि त्यो भएपछि मेरो दिमाग घुम्यो होइन, ल त भनेर 3 महिनामा हुन्छ नि मैले I think 16-17 KG, अनि त्यसपछि विदिन 6 महिनामा मैले 26 केजी वेट लुज गराएँ कि, लाइक यो डबल ट्रिपल एक्सएलबाट।
अँ। अहँ। Oh my God. अहँ।
अनि त्यसपछि म 70बाट 44मा झरेको कि 26 केजी। अनि मान्छेले चिन्नुहुन्न थियो क्या मलाई, जस्तो। अनि त्यतिखेर त मेरो स्वीकृति थियो।
Oh my God.
अनि पछि म छुल्ठिम डोल्मा गुरुङ भएर नै मैले त रेडियो टेलिभिजनमा त त्यसरी गरेको थिएँ नि त। अनि त्यसपछि रेडियोमा त धेरै चिनिँदैन थियो, टेलिभिजन पनि खासै त्यस्तो हुँदैन थियो। जब मैले मुभी गरेँ अनि बल्ल रिकगनाइजेसन भयो नि त।
नोभेम्बर रेनबाट त एकदमै भयो। हजुरको फर्स्ट मुभी नै हो है त्यो?
हजुर, टच हजुर, फर्स्ट मुभी।
अनि?
अनि त्यो कारणले गर्दा मेरो नाम फरक भयो होइन। अनि स्वीकृति र छुल्ठिम त फरक मान्छे जस्तो लाग्न थाल्यो नि त मान्छेलाई।
अह, अह।
अनि धेरै नि लुक्स वाइज भने क्या, लाइक अब कहाँ जेसुकै भने त्यो सर्ट हेयर।
लुक्स वाइज पनि। या खतरा ट्रान्समिसन भएर रहेछ नि त लाइफमा त कति चिजहरू अनएक्सपेक्टेडली हुन्छ नि, मान्छेलाई सरप्राइज दिने खालको होइन?
यस यस, अनि त्यो कारणले गर्दाखेरि चाहिँ भयो होला, तर मैले त्यो कुरालाई त्यस्तरी लिइनँ, तर लिएँ, लिन चाहिँ लिएँ थोरै। अनि त्यो कुराले मलाई जहिले राम्रै गर्यो। अनि त्यसपछि त्यही हो, मलाई अहिले त्यो कुरा ठुलो लाग्दैन, लाइक रमाइलो लाग्छ। अहिले पनि मलाई मान्छेहरूले सबैजनाले राम्रो कुरा भनिराख्यो भने चाहिँ केही चाहिँ लोचा छ जस्तो लाग्छ कि, अलिअलि स्ट्रेस, अलिकति अलिकति उ त्यो पनि के भन्छ नराम्रो कुरा पनि भनिदियोस् जस्तो लाग्छ।
अब त सम्झिँदा पनि एउटा कुरा के हुन्छ अरे भने जो सिङ्गल वुमेनहरू हुनुहुन्छ, रिलेसन ब्रेक भइसकेपछि चाहिँ मान्छेहरूले चाहिँ अलिकति हुन्छ नि हेपेर अलिकति चिपेस्ट खालको व्यवहार देखाउने, अप्रोचहरू राख्ने रिलेसनको लागि, रिलेसनसिपको लागि होइन भन्ने कुराहरू पनि सुनेर आउँछ। तपाईँलाई जस्तो त्यो लभ अप्रोचहरू अथवा रिलेसनसिपको अप्रोचहरू चाहिँ कस्तो खालको आयो? पक्कै आयो होला
खै यसो मैले यस्तो भयो कि खासमा म
कि पहिल्यै डराउँथ्यो हो मान्छेहरू, थर्काउँछ यसले त?
त्यही होला, मान्छेले फ्यान्टासाइज गर्न पाइन्छ होइन, सबै प्रकारको मान्छेहरू हुन्छन्, फ्यान्टासाइज गर्न पाइन्छ। सो तर त्यो उहाँहरूको सोच चाहिँ मसम्म आइपुगेन, सो मलाई थाहा छैन।
ए ओके। लाइफ हुन्छ नि अब चाहिँ कसरी जिउँछु भन्ने छ, त्यो एउटा हुन्छ नि प्लानिङ, कहिलेकाहीँ आफूले आफूलाई केमा खुसी मिल्छ भन्ने कुरा जब हामीले थाहा पाउँछौँ त्यसपछि म चाहिँ अबको लाइफ चाहिँ अपकमिङ डेजमा चाहिँ यसरी बस्छु अथवा यसरी सर्भाइभ गर्छु, यसरी लिभ गर्छु भन्ने हुन्छ नि, त्यस्तो प्लानिङ केही छ कि छैन?
त्यस्तो केही प्लान छैन, प्लान गरे अनुसार लाइफ हुँदैन रहेछ होइन। अनि प्लान गऱ्यो भने त्यो भएन भने चाहिँ हुन्छ क्या होइन।
डिसपोइन्ट हुन्छ।
त्योभन्दा बरु केही प्लान नगर्ने, मैले अघि भनेँ नि माइन्ड सेट पोजिटिभ सेट गर्ने होइन।
अहँ।
अनि मैले भनेँ नि फर्स्टमा आफूलाई प्रायोरिटीमा राख्ने, अनि कामलाई, पेरेन्ट्सलाई, त्यो कुराहरू आफ्नो प्रायोरिटीमा राख्ने, अनि कोसिस गर्दै जाने के भन्छ नि, यसरी जिउँछु उसरी जिउँछु भनेर हुँदैन रहेछ क्या।
अहँ। उम्, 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 उम्,
सो दिन रात जस्तो ठ्याक्कै लाइफ त्यो होइन नि त, एउटा त्यो यो मौसमपछि आउँछ भने जस्तो होइन नि त होइन।
उम्, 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 अँ, अँ, अँ,
सिजनमा चाहिँ पाँचवटा, हाम्रो नेपाल अनुसार चाहिँ पाँचवटा सिजन छ, त्यो चाहिँ पालै पालो आउँछ।
उम्।
हाम्रो चाहिँ त्यो पाँचवटा सिजन पहिला कुन आउँछ थाहा छैन कि। सो हामी चाहिँ त्यसरी अगाडि पछाडि मेन्टली प्रिपेयर भएर बस्छौँ। सो म केही पनि प्लान गर्दिनँ, म कामको मात्रै प्लान गर्छु, यसरी सेट गर्छु, पोजिटिभ हुन्छु, अनि सबै कुरा राम्रो हुन्छ।
उम्, उहुँ, उहुँ। जस्तो एक्सपेक्टेसन राख्ने र त्यसपछि त्यो भनेअनुसार भएन भने डिसपोइन्ट हुने बानी चाहिँ पहिला कतिको थियो?
त्यो त ह्युमन नेचर भइहाल्छ नि। फेरि बच्चै पनि थियो, कति कुरा जानेको थिएन, बुझेको थिएन, ज्ञानको अभाव थियो होइन।
उम्, उम्, उम्।
भनिरहँदा फेरि कतिपय कुराहरू त्यो म गर्छु भनेर अनुभव नभएसम्म फेरि हुँदैन रहेछ क्या। त्यही भएर तिमीलाई आफूलाई परेपछि थाहा हुन्छ भन्छ नि भनेर भनिन्छ नि, हो त्यो हो नि, होइन होइन र?
हो, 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 हो। तर त्यो एक्चुअलमा हो। साँच्ची हो, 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 हो। साँच्चै नै हो है त्यो त। म पनि कतिको फेजमा हुन्छ नि फिल गरिरहेको हुन्छु कि केही अप्ठ्याराहरू आएको बेलामा चाहिँ कसैले त्यो भनेछ अथवा त्यही किसिमको केही कुराहरू गरेको छ भने चाहिँ ए हो रहेछ भन्ने हुन्छ कि।
हो। अनि त्यही भएर पहिला चाहिँ हुन्थ्यो, हुँदैन भने पनि जति कन्ट्रोल गरे पनि सकिँदैन थियो, जानिँदैन थियो। लाइक 100मा 70-80% मात्रै, लाइक 30% मात्रै होल्ड गर्न सकिन्थ्यो भने अहिले चाहिँ 70, 80, 90% नै होल्ड गरिन्छ।
उम्, उम्, उम्।
सिचुएसन हेरेर कहिलेकाहीँ 100 लक पनि गरिन्छ। सो त्यही हो, अहिले चाहिँ लाइक त्यस्तो माइन्ड हुँदैन, त्यस्तो हुँदैन, ठिक छ, it's okay.
उम्, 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 उम्।
उसको सुजमा पनि आफू बसेर हेर्ने कि उसको साइडमा पनि ठिक छ, त्यस्तो भयो होला, उस्तो भयो होला।
उम्, उम्,
त्यो नेगेटिभ कुरालाई भन्दा पनि पोजिटिभ कुरालाई ज्यादा अगाडि राख्ने।
उम्, उम्।
सो अहिले त्यस्तो हुँदैन, तर पनि ह्युमन हो, बेला बेला अलिअलि त हुन्छ नि, जस्तो 5-10% चाहिँ हुन्छ।
उम्, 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 ओके। उम्, उम्। लाइफमा कुनै मोमेन्ट आएन जस्तो अब हुन्छ नि अब योभन्दा अगाडि चाहिँ हुन्छ नि I can't go टाइपको हुन्छ नि, कहिलेकाहीँ फिल हुन्छ नि अब यही नै हो कि भन्ने खालको नि हुन्छ नि, एन्ड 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 केही कुराको लागि एन्ड, यस।
एन्ड त्यस्तो त धेरै आउँछ नि होइन र, आउँछ तर त्यसलाई ठक् गरेर जाने हो नि त।
अँ, अँ।
अस्ति आएको थियो, अस्ति बिहान भूकम्प आउँदा 2-4 दिन अगाडि भूकम्प आउँदा ए अब त सकियो, अब यही होला है भन्ने भएको थियो। सो या आउँछ, त्यो त मैले उदाहरण मात्रै दिएको।
अँ, या।
सो धेरैचोटि आउँछ, तर त्यसलाई अगाडि बढ्दै जाने हो।
उम्,
सोच त मान्छे जतिसुकै जे भए पनि सोच त अनेक थरीको आउँछ नि, तर त्यो सोचलाई जितेर अनि तपाईँले व्यवहारमा कसरी परिवर्तन गर्नुहुन्छ, अगाडि कसरी बढ्नुहुन्छ क्या, बाटो धेरै हुन्छ होइन, तर तपाईँ कता जाने हो भनेर त्यो बाटो पहिला जानु चाहिँ ठुलो कुरा हो नि त होइन।
उम्, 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 उम्। उम्, उम्, उम्। उम्, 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 उम्,
सो त्यो हो क्या, सोच त आउँछ, नआउने होइन, तर त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा मात्र म्याटर गर्छ।
उम्, उम्, उम्। त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने र अगाडि बढ्ने भन्ने कुरा हुन्छ होइन।
That's it. हजुर,
सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के रहेछ त लाइफमा? हजुरको भोगाइले चाहिँ के बोल्छ?
इम्पोर्टेन्ट कुरा होइन, समय परिस्थिति अनुसार सबै लाइक कस्तो कुरा भन्ने इम्पोर्टेन्ट भनेको सास फेर्नु चाहिँ इम्पोर्टेन्ट हो, सास चाहिँ फेर्नु पऱ्यो, सुतेर चाहिँ उठेको निन्द्रा चाहिँ बिहान जाग्नु पऱ्यो, बिउजिनु पऱ्यो, त्यो इम्पोर्टेन्ट।
हरेक अँ, अह, अँ।
त्यति भयो भने सबै कुरा मिल्दो रहेछ, त्यही रहेछ हो।
I mean हुन्छ नि सिचुएसनलाई अगाडि लाने कुरामा अथवा आफूले आफूलाई सम्हालेर अघि बढ्ने कुरामा, आफू खुसी हुने कुरामा यस, माइन्डसेटको कुरामा।
माइन्ड माइन्डसेट, के अरे सोचको कुरा रहेछ सबैभन्दा इम्पोर्टेन्ट कुरा।
ए ओके।
त्यो कुरामा लाने हो भने चाहिँ, त्यो कुरा तपाईँले भन्नुभयो भने चाहिँ सोचको कुरा रहेछ। म सिद्धिएँ भन्यो भने सिद्धिँदो रहेछ, होइन यो चाहिँ सुरुवात हो हुन्छ नि, यसले चाहिँ तँलाई लेसन दिएको हो, यहाँबाट चाहिँ तँ यो सिकेर अगाडि बढ्नुपर्छ, अथवा यो कुरा तैँले सिकेर अथवा जानेर बुझेर चाहिँ हुन्छ नि कसरी गर्नुपर्छ अगाडि, मतलब प्रगति गर्नुपर्छ, सबै सोचको कुरा रहेछ कि।
प्रोग्रेस।
मैले अघि नै भनेँ नि, लाइक म 70 केजी हुँदा नि म खुसी नै थिएँ, त्यो मेरो सोच हो नि त। म खुसी थिएँ, म हराभरा थिएँ, फैलिएको थिएँ, एकदम खुसी थिएँ होइन।
ओके, त्यो बेलाको कुरा मैले अघि अलि डिटेलमा गर्न पाएको थिइनँ। जस्तो बडी सेमिङ हुने बेलामा चाहिँ कस्तो कस्तो कुराहरू सुन्न पर्थ्यो बढी, जस्तो मोटो भयो अथवा टिभीमा काम गर्न सक्दैन, मिल्दैन, राम्रो छैन भन्ने त सुन्नुभयो नि। त्यो भन्दा पनि भास्टमा कति कुराहरू आउँछ क्या बडी सेमिङ जब हुन्छ, मान्छेले जब ब्याक बाइटिङ गर्छ नि, त्यो बेलामा चाहिँ कस्तो कस्तो चिजहरू चाहिँ फेस गर्नुभयो जुन चिजले एकदमै नै हिट गर्यो तपाईँले कति 3 महिनामा कि कतिमा त 14-15 अनि त्यत्रो वेट लुज गर्नुभयो?
3 देखि 6 महिनामा। कति शब्दहरू छ, कति शब्दहरू छ, म भन्न चाहदिनँ होइन, तर त्यही हो,
भन्न मिल्नेसम्म चाहिँ सुन्न मन लाग्यो कि मलाई खासमा।
होइन मिल्ने नै हो, तर मलाई त्यो वर्डहरू हुन्छ नि, मैले भने नि म कहिले पनि पास्टमा सधैँ बाँच्न मन लाग्दैन, अनि त्यो कुराहरू फेरि रिकल गर्न चाहदिनँ। तर त्यही हो, अब मोटो भयो, राम्रो देखेन हुन्छ नि, कति कुराहरू I think त्यो कारणले कति कुराहरू भएन भन्ने टाइपको जस्तो। अनि मलाई माया गर्नुहुनेले चाहिँ अब ठिक छ, कति राम्रो देखाएको छ भनेर भन्नुहुन्थ्यो, यसरी मैले अघि भने एप्रिसिएट गर्नुहुन्थ्यो। अनि जसले चाहिँ अलिकति नराम्रो सोच्नुहुने उहाँहरूले चाहिँ नराम्रो भयो, मोटो भएर चाहिँ यो भयो, त्यो हुँदैन, प्रजनन कुरामा बाधा अवरोध आउँछ टाइपको जस्तो कुराहरू पनि हुन्थ्यो, त्यस्तो टर्चर पनि हुन्थ्यो।
बच्चा हुने कुरामा?
तर मलाई केही थिएन।
मोटो भएपछि त्यस्तो हुन्छ अरे?
I don't know, त्यो त अब डक्टरलाई सोध्न जानुपर्छ है, तर थाहा छैन। होइन, मोटो हुनु त एक त राम्रो त होइन पक्कै पनि, स्वास्थ्यको हिसाबले पनि, तर कहिलेकाहीँ मान्छेको हुन्छ नि हेल्थ इस्युजहरू पनि हुन्छ नि त, कहिलेकाहीँ इच्छाले मात्र मोटाइँदैन नि त होइन, कहिलेकाहीँ इच्छा नहुँदा नहुँदै पनि के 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 डिसअर्डरहरू हुन्छ नि मान्छेको होइन, अनि त्यसले पनि मोटाइन्छ नि त।
हो।
सो त्यो टाइममा मेरो हेल्थमा अलिकति इस्यु आइरहेको थियो, सो त्यो कारणले पनि हो खासमा चाहिँ। त्यो दिनदेखि चाहिँ मैले जुन दिनदेखि अठोट गरेँ म अब मोटाउँदिनँ भनेर, त्यो दिनदेखि चाहिँ म त्यस्तो डरलाग्दो मोटाएको मलाई थाहा छैन।
मैले देखेदेखि पनि त्यस्तो मोटाएको त थाहा भएको छैन।
Thank you. अहिले चाहिँ तपाईँले देखेको भन्दा चाहिँ अलिकति मोटाएको, तर अहिले चाहिँ हेल्दी हो।
यसरी देखिरह।
यो चाहिँ खासमा मेरो एक्चुअल मेरो वेट अनुसारको हाइट अनुसारको वेट हो, अनि त्यतिखेर चाहिँ अन्डर वेट नै थिएँ, तर ठिक छ।
अँ,
मतलब भनेको चाहिँ त्यसरी चाहिँ हुनु परेको छैन। अहिले चाहिँ बडी सेमिङ छैन, मलाई गऱ्यो भने नि मलाई केही फरक पर्दैन,
कति चिजहरू त इजिली लिन पनि सिकिन्छ नि त बिस्तारै बिस्तारै।
नलिएर पनि के गर्ने अप्सन छ छैन नि।
अँ, छैन।
तपाईँलाई केही कुरा गरेको मान्छेले भनेर जानुहुन्छ, तपाईँ घर अगाडि फोहोर फालेर जान्छ, ऊ जान्छ, उसको घर सफा हुन्छ, हुन्छ नि। दुइटा मात्र, कि त त्यसलाई झपारेर तेरो फोहोर लैजा भनेर पठाइदिने हो त्यसलाई, कि त आफूले सफा गर्ने हो क्या।
अँ, अँ, अँ। कि आफै क्लिन।
त्यही सुँगेर बस्ने त कुरा आएन नि त होइन, हेरेर बस्ने कुरा आएन नि।
एक्ज्याक्टली। अफकोर्स।
सो त्यही हो, के गर्ने भन्ने कुरा त्यही सिचुएसन अनुसार गर्ने हो।
एक अँ, अँ।
चिल भएर बस्ने हो, त्यसो घर जाने, कफी बनाउने, खाने, आनन्द, चिल
हजुरलाई भोजपुरी एकदम मजाले बोल्न आउँछ नि, होइन?
हो। मजाले चाहिँ आउँछ, तर आउँछ मलाई रमाइलो पनि लाग्छ, मेरो टोन राम्रो छ भन्नुहुन्छ कि।
अँ, अँ। अँ, अँ।
अनि उताको मान्छेहरू कोही भेट्यो भने बोल्यो भने घर कहाँ बा भनेर भन्छु नि त मैले।
उम्, उम्। अँ, अँ,
अनि हमर घर त 12 जिल्ला बा, हम यताउता यस्तो भनेर भन्छु नि त मैले।
अँ, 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 अँ।
अनि त्यसपछि कस्तो राम्रो टोन रहेछ चाहिँ भन्छ।
छक्क पर्छ होला।
छक्क पर्छ, छक्क पर्छ।
जस्तो नेपालबाट कति एक्ट्रेसहरूको भोजपुरीमा जमेको बेलामा कुनै फेजमा ट्राई गरौँ भन्ने लागेको थियो कि थिएन?
थियो नि, समय आएको थिएन क्या त्यो बेलामा। खासमा मलाई भन्नुभएको थियो होइन, अप्रोच पनि उताबाट पनि भएको थियो।
अँ।
अनि त्यतिखेर त नेपाली फिल्म इन्डस्ट्रीको हिरोइन भइरहेको थिएँ नि त, अहिले पनि छु भने अब झन् राम्रो गर्दैछ टाचुर सबैको आशीर्वादले।
हो? उम्, उम्।
अनि त्यस्तो घमण्ड होइन, त्यो बेला समय भएन कि, किन नेपाल फिल्महरू नै ब्याक टु ब्याक गरिरहेको थियौँ, स्टेज सोजहरू थियो, म्युजिक भिडियोहरू थियो होइन।
उहुँ। उम्, उम्, उम्।
अनि त्यसपछि लकडाउन भइहाल्यो नि 2020बाट त होइन।
उम्, उम्, उम्।
अनि त्यसपछि अलिकति त्यही भएर चाहिँ ग्याप जस्तो देखियो खासमा।
अँ, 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 अँ।
नत्र म त एक्टिभली 17देखि 20सम्म त मैले फिल्म गरेँ त, 10वटा फिल्म गर्नु भने त थोरै होइन त।
उम्, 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 उम्। 3 वर्षमा?
मैले अझ आइटम नम्बरहरू पनि गरेँ, मिस्टर भर्जिनमा, पसिना भन्ने फिल्ममा, अनि अर्को कुनमा मैले आइटम नम्बरहरू पनि गरेँ, सिङ्गल ट्र्याकहरू पनि गरेँ होइन।
अँ, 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 अँ। उम्, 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 उम्।
मैले अर्को कुन फिल्ममा पनि गरेँ त्यसो मैले भन्नु खोजेको। सो म बिजी थिएँ कि, अनि भोजपुरीमा जाने बित्तिकै यता ग्याप हुन्थ्यो नि त, अनि त्यो कारणले चाहिँ मैले उता गर्न पाइनँ।
उम्, उम्। उम्, उम्, उम्।
अनि अहिले चाहिँ मैले सोचिरहेको छु गर्नुपर्छ त्यो पनि, किनभने हामीलाई भने त फिल्म हो नि त, हामीलाई त काम हो नि त त्यो।
उम्।
सो फेरि मलाई भोजपुरी नआइरहेको भए चाहिँ अलिक गाह्रो हुन्थ्यो होला होइन। सो भोजपुरी आउँछ भने why not भन्ने चाहिँ सोच छ।
उम्।
अब हेरौँ, अब अप्रोच आयो भने चाहिँ पक्कै पनि स्क्रिप्ट हेरेर गरिन्छ।
इच्छा चाहिँ छ, इच्छा चाहिँ छ है। किनभने त्यो बच्चैदेखिको त्यो माहौलले पनि त त्यसमा अलिकति आफ्नोपन त फिल गराइरहेको हुन्छ नि त, होइन अलवेज।
मलाई अहिले पनि मिस हुन्छ क्या त्यो हाम्रो छठ हुन्छ नि, हामी एकदमै धेरै छठ मान्थ्यौँ क्या अब हाम्रो तराई होइन।
अँ, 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 अँ। अँ, अँ। उम्।
अनि त्यो मामीहरूले ठेकुवा, त्यो चामलको गहुँको भन्छ कि ठेकुवा, यस्तो त्यो गरेर बुट्टा भरेको हुन्छ नि होइन।
उम्, उम्, उम्। उम्, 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 उम्।
अनि त्यो बुट्टा भरेको अनि लाई हुन्छ नि त्यो लाई अनि त्यसपछि तरुवा हुन्छ।
अँ।
हाम्रो तरुवा भनेको चाहिँ पकौडा होइन, तरुवा र पकौडामा चाहिँ फरक छ।
अँ।
पकौडा भनेको चाहिँ तेलमा डिप फ्राई गर्ने हो होइन। तरुवा भनेको चाहिँ मामीहरूले चामललाई पिसेर एकछिन भिजाएर मसला ससला राखेर अनि त्यो तावामा अलिकति तेल हालेर फर्काएर फर्काएर मेहनतको साथ हुन्छ क्या, त्यो यत्तिकै मिठो भएन क्या। त्यो मामीहरूको त्यो माया उति धेरै बिचरा त्यो अदुवा लसुन के अरे बेसार सबै यसोमा पिन्नुहुन्छ क्या सिलौटामा, अनि यस्तो मिठो हुन्छ होइन, कस्तो मिठो हुन्छ। अनि त्यसपछि त्यही त, अनि त्यस्तो खान्थ्यौँ कि हामी छठमा होइन।
ओ my God, अहिले नै खाइहालौँ जस्तो भयो कि हजुर, यस्तो मुख मिठो आएको कि।
अनि मामीहरू चाहिँ धेरै नेपाली बोल्नुहुन्न थियो, उहाँहरू चौधरी होइन, अनि उहाँहरू चाहिँ भोजपुरी नै बोल्नुहुन्थ्यो होइन। हामी सिमरा 12 जिल्ला डुम्बरबानाको हो क्या हामी चाहिँ।
अह अह
अनि त्यही भएर चाहिँ अनि हामी चौधरी टोलाको, अनि त्यसपछि हामी एउटा मात्र पहाडी अनि सबै चौधरी टोला क्या त्यहाँ।
अह अह।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि मलाई भोजपुरी बोल्न सजिलो भयो। अनि मामीहरू सबै भोजपुरी बोल्ने, अनि त्यही भएर भैया अनि मलाई भन्नुहुन्थ्यो कि बड़का के काठमाडौँ जाके फिल्म में काम करी कि हमनी कि तोरा के टिभी में देखम भनेर भन्नुहुन्थ्यो कि। अनि मैले हाँ ठिक भा मामी, हाँ ठिक भा भनेर भन्थेँ कि मैले।
अँ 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 अँ।
अनि साँच्चीकै त्यो कुरा मैले सोचेको थिएन हुन्छ नि, लाइक त्यो भयो के हुन्छ नि। अनि म अनि अहिले जान्छु नि त, त्यो मामीहरूलाई भेट्छु, अनि देख मामी तोनी के सब कहनी है, सब करेके कि, अनि तोनी के आशीर्वाद से हम अभी काम करे तानी फिल्म में ऐसा सब निमन होइता भनेर भन्छु कि म। अनि खुसी हुन्छ, कति खुसी हुनुहुन्छ होइन। अनि अस्ति भर्खर गएको थिएँ फेरि, अनि भेट भयो, अनि उहाँले भन्नुहुन्छ है देख लैका भनेर त बच्चा हो कि, है देख पहिले पहिले चाहिँ अभी लैका देखै त, है देख है बबी सफा भनेर भन्नुहुन्छ कि।
अँ, पहिलाभन्दा अहिले यङ।
पहिलाभन्दा बच्चा देखेँ नि, पहिला मोटो थियो नि त होइन, अब त्यहाँबाट निस्क्यो मोटो भएर देख्नुभयो, अब ठुलो देखियो नि त अब त्यही एक हिसाबले।
अँ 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 अँ।
अनि अहिले त अब अलिकति हुन्छ नि त अब जेसुकै भने नि। अनि धेरै पछि त्यो मामीलाई अस्ति भेटेको, अनि है देख है देख एकराके जितना जितना देखि उतना उतना लैका होइत बा भनेर भन्छ कि, त्यति त्यति सानो बच्चा भयो अरे।
लैका होगा। अँ अँ
अनि मैले भने ठिक छ मामी तपाईँको आशीर्वादले भने, सो रमाइलो भयो। अनि त्यस्तो कुराहरू नै एनर्जी दिन्छ क्या।
छुट्टै।
अनि मलाई चाहिँ फेरि भोजपुरी एकदमै मेरो हुन्छ नि, मेरो जस्तो म त अब गुरुङ तामाङ पनि बोल्छु नि त मिलाएर अलिअलि, तर मलाई गुरुङ तामाङ चाहिँ त्यति धेरै बोल्न आउँदैन जति भोजपुरी बोल्न आउँछ क्या। मेरो फर्स्ट ल्याङ्ग्वेज त नेपाली भयो होइन, अनि मेरो मदर ल्याङ्ग्वेज त गुरुङ तामाङ हुनुपर्ने हो नि त खासमा होइन, तामाङ हुनुपर्ने गुरुङ हुनुपर्ने, तर मेरो मदर ल्याङ्ग्वेज चाहिँ भोजपुरी भयो क्या खासमा।
अँ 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 अँ।
सो म आफूलाई एकदम लक्की ठान्छु यहाँ।
बच्चादेखि नै, बच्चादेखि नै त्यही माहौलमा त्यही ल्याङ्ग्वेजमा हुर्किनु भयो नि त।
हो मधेसी हो नि त हामी।
प्राउडली।
मलाई त पछि मधेसमा गएर बस्न मन छ, नराटी भन्दा मलाई मेरो साथीहरूले भन्छ कि तिमी कहाँ मधेस आएर बस्छ भनेर भन्छन् होइन, तर मलाई साँच्चीकै त्यो ठाउँमा गएर बस्न मन छ हुन्छ नि। त्यो एउटा त्यो हुँदो रहेछ कि आफू जन्मेको ठाउँ सबैलाई प्यारो लाग्दो रहेछ।
छुट्टै अट्याचमेन्ट हुन्छ त्यो त।
त्यही भएर मलाई जाडोभन्दा
तपाईँ जहाँसुकै जानु संसारको जुनसुकै कुनामा, तर त्यहाँ गइसकेपछिको शान्ति र हुन्छ नि सन्तुष्टि जस्तो चाहिँ कहीँ पनि मिल्दैन कि, अर्कै खालको हुन्छ।
मिल्दैन रहेछ। हुन त्यो बच्चा बेला अब अहिले गयो भने त हुन त त्यो कति गाह्रो त होला हुन्छ नि, च्यालेन्जेसहरू त आउँछ होला, तर पनि ठिकै छ, हेरौँ न के हुन्छ, देखा जाए। अब जङ्गल पो गइन्छ कि न आनी बनिन्छ होइन, के थाहा, you never know.
सन्यासी पो भइन्छ कि?
सन्यासी हुने आनी भन्छ हाम्रो चाहिँ, सन्यासी नै सिम्पल भाषामा भन्दाखेरि होइन, भिक्षु भइन्छ कि न भोलि के अरे हुन्छ नि फ्यामिली बनाइन्छ कि हुन्छ नि।
ए ओके, ए आनी, ए ओके ओके ओके।
अब हाम्रै मम्मीले हामीलाई 40-45 जन्माउनु भयो भनेपछि हाम्रो त अझ उमेर डल्लै भएको छ नि,
50 वर्षसम्म त मिलिहाल्छ नि हौ।
हिसाबै गर्ने हो भने नि अझ 5-6वटा जन्मिनु रहेछ।
ट्राई गऱ्यो भने।
Try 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 try.
Okay, लाइफलाई जसरी जिउन चाह्यो त्यसरी नै जिउने हो, जसरी खुसी हुन्छ त्यसरी नै जिउने हो। एज your विस होइन, लाइफ त्यसरी नै अगाडि बढोस्। मेरो चाहिँ एकदमै धेरै शुभकामना छ तपाईँलाई।
Thank you, तपाईँलाई पनि
अनि जति पनि प्रोजेक्टहरू अहिले तपाईँको हातमा छन् ती प्रोजेक्टहरू पनि सुपर डुपर हिट होस्, एकदमै ब्लास्ट भइसकेपछि सक्सेस पार्टीमा फेरि भेट्न पाइयोस् है, सेलिब्रेसनमा।
thank you. पक्कै पनि
Thank you so much the for coming. कति पछि हुन्छ नि यस्तो मजाको पोजिटिभ भाइब्स र इनर्जीमा कुरा गर्न पाएँ कि हुन्छ नि, म यति धेरै हाँसेँ कि गाला दुखिरहेछ कि हुन्छ नि, हामी अफ क्यामेरा पनि धेरै हाँसेको थियौँ है, by the way, that's why.
त्यो कार्डवाला कुरा ठिक थियो नि त।
ओके, त्यो नि खिच्नुपर्ने रहेछ खास है।
होइन ठिक छ, केही छैन,
ओके, या केही चिजहरू चाहिँ अलिकति लुकाएकैमा मजा हुन्छ भन्छ नि होइन।
कतिपय कुरा मनमै राख्दा रमाइलो हुन्छ। हामीमै सीमित राखौँ न यति कोठाभित्र मिलाएर।
ओके, र जसले तपाईँलाई सङ्गत गर्नुभएको छ उहाँलाई त थाहा छ नि त फेरि कतिको एन्टरटेनिङ, कतिको एनर्जेटिक हुनुहुन्छ तपाईँ भन्ने कुरा।
त्यो त थाहा छ, त्यो त थाहा छ।
Thank you so much. लास्टमा अब अडियन्सलाई के भन्न मन छ जसले तपाईँलाई अहिलेसम्म पनि यति धेरै माया दिनुभएको छ, ग्याप पछि पनि यति धेरै रुचाउनु भएको छ?
हस्, thank you.
किनकि मैले तपाईँलाई अडियन्सले खोज्नु भएको रहेछ भन्ने कहाँबाट फिल गरेँ भने तपाईँले जति पनि इन्टरभ्यूहरू दिनुभएको छ त्यसमा अडियन्सको फिडब्याक, भ्युज हेरेर के मान्छेले कति मिस गरिरहेको रहेछ जस्तो फिल भएको थियो कि मलाई चाहिँ।
मैले पनि त्यही फिल गरेको थिएँ।
त्यति माया गर्ने अडियन्सलाई के भन्नु मन छ लास्टमा?
सो या अहिले फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने जाडो छ, न्यानो भएर बस्नु होला। म पनि एलेग्रा खाइरहेको छु होइन,
तर हट हट भएर हिँडिरहेको छु।
एलेग्रा खाइरहेको छु, त्यही भएर अलिकति भोइस पनि बसिरहेको। सो न्यानो भएर बस्नु होला फर्स्ट अफ अल, किन प्रेजेन्टमा बाँच्नुपर्छ। आफूलाई माया गर्नु होला, है। अनि त्यसपछि फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु होला। अनि त्यसपछि तपाईँले जे सोच्नु भएको छ काममा हुन्छ नि, त्यसमा फोकस हुनु होला, हार्डवर्क गर्नु होला, रिजल्ट आफै आउँछ। अनि केही कुरा पनि भएन भनेर नआत्तिनु होला, किनभने सबै कुराहरू त्यो राइट टाइममा राइट कुरा हुन्छ। सो बी पोजिटिभ, अनि स्टे वार्म, अनि त्यसपछि माया गरिरहनु होला हामी सबैलाई।
Be happy.
Be happy, be kind.
Thank you so much.
Thank you so much.